जबसम्म एउटा सेपरेटेड लाइफ हामीले जिउँदैनौँ तबसम्म ब्लेसिङ्स, आशिष हाम्रो जीवनमा आउन सक्दैनन् प्रिय। कोही बेला हाम्रो लागि यही फोन यहाँनिर यसरी तेर्साइरहेको छ, यही मूर्ति बन्न जान्छ। कोही बेला आफ्नै छोराछोरी हाम्रो लागि मूर्ति बन्न जान्छन्, कोही बेला आफ्नै बाबुआमा हाम्रो लागि मूर्ति बन्न जान्छन्। किनभने प्रभुलाई भन्दा पहिलो स्थान हामीले कसलाई दिन्छौँ? बाबुआमालाई दिइराखेका हुन्छौँ, छोराछोरीलाई दिइराखेका हुन्छौँ। यहाँनिर थुप्रै पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ हगि। कोही बेला हाम्रै त्यही पढाइ लेखाइ हगि, हाम्रो त्यही डिग्री, हाम्रो त्यही सर्टिफिकेट नै हाम्रो लागि मूर्ति बन्न गइराखेको हुन्छ। खानेकुरा नै मूर्ति बन्न गइराखेको हुन्छ। कोही बेला हाम्रो लाउने कुरा नै मूर्ति बन्न गइराखेको हुन्छ। किनभने प्रभुलाई भन्दा त्यसलाई हामीले पहिलो स्थान दिइराखेका हुन्छौँ क्या। यस कारण यो कनानी यात्रामा सधैँभरि एउटै परिस्थिति कहिले पनि हुँदैन प्रिय। कठ्याङ्ग्रिने चिसो पनि त्यो बोटले सहनु पर्यो हगि। मैले सहन सकिनँ यो कठ्याङ्ग्रिने चिसो भनेर ऊ अत्तालियो भनेदेखि त्यसले फल फलाउन सक्छ? सक्दैन। रुखमा हाँगामा लप्सी नै छैन, त्यसलाई झटेरोले हान्छ मान्छेले? हान्दैन नि, छैन त। जहाँ लटरम्म फल्याछ उसलाई ढुङ्गाले हिर्काउँछ, झटेरोले हिर्काउँछ, अनि यसरी हिर्काउँदाखेरि के बडङ भुइँमा झर्छ अनि उसले त्यसलाई टिप्छ प्रिय। यस कारणले गर्दा परमेश्वरले हामीलाई आशिषका कुरा गर्नुभएको छ भनेदेखि, परमेश्वरले हामीलाई फल दिने कुरा गर्नुभएको छ भने प्रिय हो, ती फलका पछाडि है धेरैवटा त्यो फलले, त्यो बोटले, त्यो मण्डलीले धेरैवटा कुराहरू, अवस्थाहरू पार भएर जानुपर्ने हुन्छ है। यस कारणले गर्दा प्रभुले फल दिनुहुने रहेछ, आशिष दिनुहुने रहेछ। यसमा हामी ढुक्क हुनु हुँदैन। जस्ता जस्ता झटेराहरू हाम्रो जीवनमा आइपर्छन्, ती झटेराहरूलाई सामना गर्नको लागि पनि तयार हामी हुनुपर्छ प्रिय। अनि जब ती सबै कुराको सामना गर्दै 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 जुन चाहिँ फल यसले यसरी सामना गर्छ नि, अनि त्यो सामना गर्छ, सबै कुरा सहन्छ, अनि अन्तमा मात्रै गएर त्यो पाक्छ क्या। अनि जब त्यसलाई यसरी मान्छेले टिप्छ, त्यसको स्वाद लिन्छ, कति सुन्दर हुन्छ क्या। यस कारणले गर्दा त्यो सुन्तलाले कि स्वाद दिनको लागि, त्यो सुन्तलाले अरूलाई तृप्ति परितृप्ति दिनको लागि कतिवटा कुराहरूको उसले सामना गर्नुपर्छ कि पर्दैन? पर्छ प्रिय। फल लागेको थियो, एउटा आशिषित मण्डली थियो हगि, त्यहाँनिर के भयो? झटेरोहरू आयो हगि, झटेराहरू आए, शैतानले त्यसलाई हल्लाउन चाह्यो। हामी त्यसमा अझै टाँसिएर बस्नुपर्ने, अझै हामी यसरी सम्हालिएर बस्नुपर्ने, हावाहुरी आउँदाखेरि अझै मजबुत भएर हामी प्रभुमा टाँसिनुपर्ने।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
परमेश्वरले हामीलाई यस मण्डलीलाई 2024 साल र 2025 सालमा दिनुभएको मण्डली प्रतिज्ञा, गत वर्ष पनि परमेश्वरले यही व्यवस्था 28:4 दिनुभयो भने यस वर्ष पनि परमेश्वरले हामीलाई यही व्यवस्था 28 अध्यायको 4 पद प्रभुले प्रतिज्ञा दिनुभएको छ र यसलाई हामी सबै मण्डली मिलेर एकसाथ पढ्नेछौँ। आउनुहोस्, पाउनुभयो भने हामी यसलाई पढौँ। तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रा पशुहरूको फल, तिम्रा गाईबस्तुको वृद्धि र तिम्रा भेडा बाख्राहरूको बगाल आशिषित हुनेछन्। 31 तारिक रातमा थुप्रो प्रतिज्ञाहरू, 1000-1200वटा प्रतिज्ञाहरू यहाँनिर फिजाइएका थिए। अनि लगभग 500वटासम्म हाम्रो प्रतिज्ञाहरू दोहोरिँदैन, 500 भन्दा माथि अझै 530 चोटिसम्म हाम्रो प्रतिज्ञाहरू दोहोरिँदैनन्। र बेसीमा बेसी यो प्रतिज्ञा उत्पत्ति 28:4 दुईटादेखि लिएर 3टासम्म थियो होला यहाँनिर, कि। अनि यस प्रकारले तीमध्येबाट यही प्रतिज्ञा पाउनु, हगि, सबैभन्दा पहिलोचोटि टिप्दाखेरि यही प्रतिज्ञा पाउनु, यो चाहिँ एउटा अचम्मको कुरा हो क्या। कुनै पनि पढ्न सक्थे त्यहाँनिर, उत्पत्तिदेखि लिएर प्रकाशसम्म कुनै पनि प्रतिज्ञा पढ्नु सक्थे, तर तीमध्ये यही प्रतिज्ञा पाउनु चाहिँ परमेश्वरको केही उद्देश्य छ यसका पछाडि, परमेश्वरको केही योजना छ यसका पछाडि, यो प्रतिज्ञा दोहोरिनुको पछाडि प्रभुको केही न केही उहाँले आफ्नो उद्देश्य राख्नुभएको छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। त्यस प्रकारले गर्दा यहाँनिर परमेश्वरले हामीलाई यो प्रतिज्ञा दिनुभयो त परमेश्वरका प्रतिज्ञाहरू कसका लागि हुन् त भनेर यहाँनिर लेखिएको छ। हामी त्यो कुरालाई पढ्छौँ। सर्वप्रथम यहाँनिर प्रेरितको किताब 2 अध्याय, प्रेरित 2 अध्यायको 39 पदलाई पढ्नुहोस्। परमेश्वरले दिनुभएको प्रतिज्ञा कसका लागि हुन् त? प्रेरित 2 अध्यायको 39 पदलाई पढ्नुहोला।
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति र तपाईहरूका
हजुर।
अनि
र ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ।
हजुर, अब यो प्रतिज्ञा चाहिँ परमेश्वरले कसका लागि दिनुहुन्छ त भन्दा यो वचन अनुसार यहाँ लेखेको छ, प्रतिज्ञा तपाईँका निम्ति, तपाईँहरूका सन्तानका निम्ति, ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु हुनेछ भनेर लेखेको छ। यसकारण परमेश्वरले उहाँको जन हुनका लागि बोलाउनु भएका व्यक्तिहरूका लागि चाहिँ यो परमेश्वरले प्रतिज्ञा दिनुभएको यसरी हो। यसकारण परमेश्वरले बोलाउनु भएका जनहरू, परमेश्वरले चुन्नुभएका जनहरू, परमेश्वरले छान्नुभएका जनहरू, उनीहरूका लागि चाहिँ परमेश्वरले प्रतिज्ञा राखिदिनु भएको हो। यसर्थ उनीहरूको लागि। अनि यो जुन परमेश्वरले प्रतिज्ञा गर्नुभयो, यो प्रतिज्ञा गर्नुहुने तपाईँ र म जस्तो अविश्वासयोग्य होइन, प्रतिज्ञा गर्नुहुने विश्वासयोग्य हुनुहुन्छ भनिकन लेखेको छ। हिब्रू 10 अध्यायको 23 पदलाई पढ्नुहोला। हिब्रू 10 को 23 पद।
आओ, हाम्रा विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
हजुर, जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। यसकारण यो प्रतिज्ञा गर्ने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। यर्मिया 33 अध्यायमा यसरी लेखेको छ 14 पदमा कि उहाँले जो प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञा पुरा गरेरै छाड्नुहुन्छ भनिकन लेखिएको छ। यर्मियाको किताब 33 अध्यायको 14 पदलाई पढ्नुहोस्।
परमप्रभु भन्नुहुन्छ, हेर, दिनहरू आउँछन् जब मैले इस्राएलको घराना र यहूदाको घरानालाई प्रतिज्ञा गरेको उत्तम वचन म पूरा गर्नेछु।
इजरायलको घराना र यहूदाको घरानालाई प्रतिज्ञा गरेको उत्तम वचन म के गर्छु, पुरा गर्छु भनेर प्रभुले भन्नुभएको छ। यसकारण परमेश्वरले हामीलाई जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ। हामी चाहिँ मान्छे भएको कारणले गर्दा यो आजको भोलि पुरा होस् भन्ने चाहन्छौँ, तर परमेश्वरको काम गर्ने आफ्नो समय छ। उहाँको समय र हाम्रो समय मिल्दैन। यस कारणले गर्दा उहाँले जति बेला त्यो प्रतिज्ञालाई पुरा गर्न चाहनुहुन्छ त्यति बेला उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ। यसर्थ परमेश्वरले मण्डलीलाई पनि प्रतिज्ञा दिनुभएको छ अनि हामीलाई पनि व्यक्तिगत जीवनमा उहाँले आफ्नो प्रतिज्ञा बाँध्नु भएको छ। यस कारणले गर्दा उहाँले यस वर्ष दिनुभएको प्रतिज्ञा केवल यसै वर्षको लागि मात्र होइनन्, तर उहाँले हामीलाई दिनुभएका प्रतिज्ञाहरूमा एउटा प्रतिज्ञा अझै थप्नु भएको मात्रै हो। यसले गर्दाखेरि यी प्रतिज्ञाहरू चाहिँ उहाँले यसै वर्षमा होइन, जीवनको कुनै पनि कालखण्डमा, हाम्रो जीवनको कुनै पनि कालखण्डमा उहाँले चाहिँ यी प्रतिज्ञाहरू पुरा गर्न सक्नुहुन्छ उहाँको आफ्नो समयमा। तर उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ भनिकन धेरै जग्गामा लेखिएका छन्। हामी त्यो कुरालाई पढ्दैनौँ। यसकारण प्रतिज्ञा भनेको के हो त, हामी अलिकति हेरौँ। सो नेपाली शब्दकोश अनुसार प्रतिज्ञा भनेको यसरी लेखेको छ, कुनै काम पुरा गर्न वा नगर्न गरिएको चाहिँ एउटा अठोट अरे क्या, है। कुनै पनि काम पुरा गर्नको लागि वा नगर्नको लागि गरिएको एउटा अठोट, सङ्कल्प, वचनबद्धता, दृढ निश्चयता, कबुल, शपथ वा प्रण, यी शब्दहरू लगाइएको छ प्रतिज्ञाको परिभाषा गर्नको लागि। कुनै पनि काम पुरा गर्न वा नगर्नको लागि गरिएको एउटा अठोट, सङ्कल्प, वचनबद्धता, दृढ निश्चयता, कबुल, शपथ वा प्रणलाई चाहिँ प्रतिज्ञा भनेर यसरी भनिन्छ। यस कारणले गर्दा परमेश्वरले अहिले हामीले यसरी पाइरहेको प्रतिज्ञा चाहिँ परमेश्वरले मानिससँग गर्नुभएको प्रतिज्ञा हो। यस संसारमा पनि एउटा मान्छेले अर्को मान्छेसँग विभिन्न प्रकारका प्रतिज्ञाहरू गरेका हुन्छन्, कबुल गरेका हुन्छन्, सङ्कल्प गरेका हुन्छन्, म यसो गर्छु, म उसो गर्छु भनेर उनीहरूले सङ्कल्प गरेका हुन्छन्। त हामीले पाएको प्रतिज्ञा चाहिँ परमेश्वरले हामीसँग गर्नुभएको एउटा सङ्कल्प हो क्या। है, जस्तो कसैले भन्नुभयो होला, म तिमीलाई सहायता गर्छु भनेर उहाँले भन्नुभयो होला, यसकारण उहाँले सहायता गर्नुहुन्छ। अघि हामीले पढिसक्यौँ हिब्रू 9:10-23 कि प्रतिज्ञा गर्नुहुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यसकारण जब हामीलाई सहायताको खाँचो पर्छ त्यति बेला उहाँले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ।
कसैले पाउनुभयो होला, म तिमीलाई अगुवाई गर्छु भनेर प्रतिज्ञा पाउनुभयो होला। उहाँले हामीलाई जति बेला हामीलाई अगुवाईको आवश्यकता पर्दछ, गाइडेन्सको आवश्यकता पर्दछ, जब हामीले बाटो बिराउँछौँ, भुल्छौँ, अलमल्लमा पर्छौँ, यो पो हो कि त्यो पो हो कि भनेर हामी दोधारमा पर्छौँ, त्यति बेला परमेश्वरले हामीलाई उहाँले ठिक प्रकारको एउटा अगुवाई, गाइडेन्स उहाँले हामीलाई गर्नुहुन्छ। म तँलाई स्वास्थ्य दिन्छु भनेर प्रभुले कसैलाई भन्नुभएको होला। प्रभुले आफ्नो स्वास्थ्य, आत्मिक स्वास्थ्य, शारीरिक स्वास्थ्य तपाईँ र मलाई दिनुहुन्छ। म तिमीलाई आशिष दिन्छु भनेर भन्नुभयो होला। उहाँले परमेश्वरले उहाँले चाहनुभएको आत्मिक आशिष, शारीरिक आशिष उहाँले आफ्नो समयमा हामीलाई दिनुहुन्छ। यो चाहिँ उहाँले हामीलाई गर्नुभएको के त सङ्कल्प हो हगि। यो चाहिँ उहाँले हामीलाई गर्नुभएको दृढ निश्चयता हो। यसकारण उहाँले हामीलाई त्यो पुरा आफ्नो समयमा गर्नुहुन्छ हगि, गर्नुहुन्छ। यस कारणले गर्दा हिब्रू भाषामा दुईवटा शब्द प्रयोग गरिएको छ यो प्रतिज्ञा शब्दको अर्थ बुझाउनका लागि। एउटा शब्द चाहिँ बाराक भन्ने, BARAK, Barak भन्ने शब्द प्रयोग गरिएको छ, जसलाई चाहिँ नेपालीमा ब्लेस अथवा ब्लेसिङ, आशिष यस प्रकारले भनेर भनेको छ। बाराक भन्ने शब्द प्रयोग गरिएको छ। यो चाहिँ यही उत्पत्ति 28 अध्यायको 4 पदमा जब हामी हिब्रू बाइबलमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर यो बाराक भन्ने शब्द प्रयोग गरिएको छ। भनेदेखि अर्को शब्द प्रयोग गरिएको छ जसलाई चाहिँ एसेर भनेर भनिन्छ, ESHER। यो चाहिँ अघि हामीले त्यो गीतमा पनि गायौँ, धन्य हो त्यो मान्छे भन्ने। अनि यो भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा अनि अरू थुप्रै जग्गामा भजन 32 अध्यायको 1 पदमा त्यहाँनिर ब्लेसेड is the man, अघि धन्य हो त्यो मान्छे भनेर यसरी लेखेको छ नि। यस कारणले गर्दा त्यो अङ्ग्रेजीमा चाहिँ ब्लेसेड भन्ने शब्द प्रयोग गरिएको छ र नेपाली भाषामा चाहिँ त्यो शब्दलाई धन्य धन्य भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ हुन्छ ब्लेसेड अथवा ह्याप्पी, आशिषित अथवा खुसी, यसरी सुखी भन्ने शब्द, ह्याप्पी भन्ने शब्द प्रयोग गरिएको हामी पाउँदछौँ। यसले गर्दाखेरि प्रतिज्ञा भन्ने शब्दलाई हिब्रू बाइबल अनुसार, हिब्रू भाषा अनुसार बाराक र एसेर भन्ने दुईवटा शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ हुन्छ आशिष अथवा ह्याप्पिनेस, ब्लेसेडनेस। त्यस प्रकारले परमेश्वरले हामीलाई पनि उत्पत्ति 28 अध्यायबाट यो प्रतिज्ञा दिनुभयो। जब पनि हामीले उत्पत्ति 28 अध्यायलाई यहाँनिर पढ्छौँ, 1 पददेखि लिएर 14 पदसम्म त्यहाँनिर आज्ञा पालन गर्नेहरूमाथि कस्ता कस्ता आशिष आउँछन् भनेर त्यहाँ आशिषका कुराहरू लेखिएका छन्। 14वटा पदमा चाहिँ आशिषका कुराहरू लेखेका छन् भनेदेखि यहाँनिर 15 पददेखि लिएर लामो पद है अन्तसम्म नै 68 पदसम्म नै त्यहाँनिर धेरैवटा लामा कुराहरू चाहिँ त्यहाँनिर श्रापका विषयमा लेखिएका छन्। आज्ञा पालन नगर्नेहरूमाथि आइपर्ने श्रापहरूको विषयमा त्यहाँनिर लेखिएको छ। यसले गर्दाखेरि जब तपाईँहरूले यो सबै कुरालाई पढ्नुहुन्छ, कस्ता कस्ता आशिष र कस्ता कस्ता श्रापहरू त्यहाँनिर छन्, तपाईँले डिटेलमा त्यहाँनिर पढ्न सक्नुहुन्छ। यस कारणले गर्दा हामीले उत्पत्ति 28 व्यवस्था 28 अध्यायको 4 पदलाई हाम्रो प्रतिज्ञा हो भनेदेखि परमेश्वरले व्यवस्था 28 अध्यायको 4 पद प्रतिज्ञा दिनुभन्दा अगाडि पहिला त्यहाँनिर शर्त राख्नुभएको छ 28 अध्यायको 1 पद। यस कारणले गर्दा जब पनि हामी प्रतिज्ञा पढ्छौँ, पाउँछौँ, हरेक प्रतिज्ञाको अगाडि वा पछाडि परमेश्वरले शर्तहरू राखिदिनु भएको हुन्छ। जब पनि तपाईँले आफ्नो प्रतिज्ञालाई तल माथि गरेर पढ्नुहुन्छ, त्यहाँनिर प्रतिज्ञाको साथसाथमा शर्त पनि राखिएका छन्। यसकारण परमेश्वरले प्रतिज्ञा हामीलाई यस हेतुले दिनुहुन्छ, तपाईँ र मेरो विश्वासलाई जाँच्नका लागि र परमेश्वरले तपाईँ र मेरो आज्ञाकारितालाई जाँच्नका लागि पनि उहाँले हामीलाई प्रतिज्ञा दिनुहुन्छ। यस कारणले गर्दा त्यहाँ प्रतिज्ञा पुरा हुनको पछाडि तपाईँ र मेरो यसरी विश्वासको जाँच हुन्छ, जाँच गर्छ त्यो प्रतिज्ञाले। कतिको त्यो प्रतिज्ञामाथि उसले विश्वास गर्छ त, कतिको त्यो प्रतिज्ञा पुरा यसरी गर्नुहुने परमेश्वरमाथि उसले विश्वास गर्छ त भनेर परमेश्वरले तपाईँ र मेरो विश्वासको र जाँच गर्नुहुन्छ भने कतिको त्यो यसरी कन्डिसनलाई अथवा त्यो शर्तलाई उसले पुरा गर्छ, कतिको त्यो आज्ञाकारितामा ऊ आउँछ भनेर परमेश्वरले जाँच्नुहुन्छ। यसले गर्दाखेरि जब पनि परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुहुन्छ त तपाईँ र मेरो विश्वास र तपाईँ र मेरो आज्ञाकारिताको त्यहाँनिर टेस्ट हुन्छ क्या, उहाँले जाँच्नुहुन्छ। यस कारणले गर्दा 2024-25 सालमा उहाँले हामीलाई प्रतिज्ञा दिनुभयो त उहाँले तपाईँ र मेरो विश्वासलाई जाँचिरहनु भएको छ, तपाईँ र मेरो यसरी आज्ञाकारितालाई पनि उहाँले जाँचिरहनु भएको छ। यो कुरा हो। यस कारणले गर्दा 28 अध्यायको 1 पदलाई दया गरी पढ्नुहोस् त।
अनि यस्तो हुनेछ, परमप्रभु
यस्तो हुनेछ, हजुर,
ती सबै आज्ञाहरू जे म आज तिमीहरूलाई आज्ञा गर्दछु, तिमीहरूले होसियार साथ पालन गर्नका निम्ति उहाँको वाणी यत्नपूर्वक सुन्यौ भने, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ।
गर्दछु, सुन्यौ भने परमेश्वरले, हजुर। अब त्यहाँनिर प्रतिज्ञाको साथसाथमा माथि शर्त तपाईँले देखिहाल्नुभयो अघि। अङ्ग्रेजीमा इफ भन्ने शब्दबाट सुरु भएको छ। यदि अघि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका ती सबै आज्ञाहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिमीले होसियार साथ पालन गर्नका निम्ति उहाँको स्वर यत्नपूर्वक सुन्यौ भने परमप्रभु परमेश्वर तिम्रा परमेश्वरले तिमीलाई सबै जातिहरूमध्ये उच्च पार्नुहुनेछ। तिमीले परमप्रभु तिम्रा परमेश्वरको स्वर ध्यानपूर्वक सुन्यौ भने यी सबै आशिषहरू तिमीमाथि वर्षनेछन् र तिमीलाई ती आशिषहरूले भेट्टाउनेछन्। यसकारण एक पदमा पनि दुई पदमा पनि त्यहाँनिर के छन्? शर्त छन्, अथवा हाम्रो पक्षबाट गर्नुपर्ने कर्तव्य परमेश्वरले त्यहाँनिर उल्लेख गर्नुभएको छ। कि छैन? हाम्रो काम के रहेछ? परमेश्वरले आशिष दिनुहुन्छ अरे हामीलाई, है दिन्छु भनेर भन्नुभयो। तर त्योभन्दा अगाडि चाहिँ उहाँले के गर्नुभयो? तिमीले परमप्रभु तिम्रा परमेश्वरको स्वर ध्यानपूर्वक सुन्यो भने, यदि तिमीले परमप्रभु परमेश्वर तिम्रा परमेश्वरको स्वर ध्यानपूर्वक सुन्यौ भने मात्रै के हुन्छ? यी सबै आशिषहरू तिमीमाथि आउँछन् भनेर लेखेको छ। यसकारण परमेश्वरले हामीलाई आशिष दिन्छु भन्नुभएको छ। हो, यो अति सुन्दर प्रतिज्ञा हो, तर यसैमा हामी मक्ख परेर बस्नु हुँदैन। हामीले पनि आफ्नो तर्फबाट गर्नुपर्ने काम हामीले गर्नुपर्छ। यसर्थ माण्डलिक प्रतिज्ञा र व्यक्तिगत प्रतिज्ञा फरक छन्। व्यक्तिगत प्रतिज्ञा भनेको जो तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले तपाईँलाई दिनुभयो त्यो व्यक्तिगत प्रतिज्ञा भयो जो तपाईँले टिप्नुभयो। र माण्डलिक प्रतिज्ञा जो यहाँनिर नेपालीमा यता अङ्ग्रेजीमा टाँसिएको छ 2025 र 24 सालको, त यो चाहिँ मण्डली भन्ने बित्तिकै हामी सिङ्गो जमात हौँ कि होइनौँ? कनान परिवार भन्ने बित्तिकै यो कनान स्थानीय मण्डलीको लागि परमेश्वरले एउटा सिङ्गो देहको लागि, एउटा सिङ्गो शरीरको लागि, एउटा सिङ्गो बडीको लागि हामी सब थुप्रोजना यहाँनिर छौँ, तर हामी एउटा शरीर हो कि होइन? हामी एउटा शरीर हौँ। लागि हामी थुप्रोजना यहाँनिर भए तापनि, थुप्रो विचारहरू भएका मान्छेहरू यो हलभित्र उपस्थित भए तापनि यो कनान स्थानीय मण्डलीमा परमेश्वरले जतिजना आत्माहरूलाई जोड्नु भएको छ, जतिजना व्यक्तिहरूलाई जोड्नु भएको छ, त्यो सिङ्गो व्यक्ति चाहिँ एउटा के हो? त्यो सबै व्यक्तिहरूको एउटा जमात चाहिँ परमेश्वरको मण्डली हो, परमेश्वरको शरीर हो। यस कारणले गर्दा यहाँनिर तिमीहरूको शरीरको फल, तिमीहरूको जमिनको फल आशिषित हुन्छ भनेको मतलब यो चाहिँ सिङ्गो मण्डलीलाई, सिङ्गो बगाललाई भनेको कुरा हो। यस कारणले गर्दा परमेश्वरले कनानलाई के गर्नुहुन्छ अरे? तिमीहरूको शरीरको फलमा परमेश्वरले आशिष दिनुहुनेछ भनेको मतलब यो शरीरमा, अघि यो परमेश्वरको देह, परमेश्वरको मण्डलीमा परमेश्वरले फल ल्याउनुहुन्छ, अथवा उहाँले स्पिरिचुअली यसरी आत्मिक रूपमा पनि आशिष दिनुहुन्छ र यसलाई शारीरिक रूपमा पनि आशिष दिनुहुन्छ। एक प्रकारले उहाँले यो बगाललाई के गर्नुहुन्छ? वृद्धि गराउने कुरा गर्नुभएको छ। शरीरको फलमा आशिष भन्नाले हामी दुई प्रकारले बुझ्न सक्छौँ। यसकारण त्यो शरीरको वृद्धि हो, एक्सपान्सन हो। यसको मतलब परमेश्वरले यो शरीरमा अरू पनि व्यक्तिहरूलाई थप्नुहुन्छ भन्न खोजेको हो। कि परमेश्वरले आशिष कसरी दिनुहुन्छ? भेडा बाख्रामा आशिष दिन्छु, बगालमा आशिष दिन्छु भनेको मतलब बगाललाई परमेश्वरले थप्नुहुन्छ। अनि भएका बगालहरू के हुन्छन्? कुनै पनि रोगी हुँदैनन्, कि कुनै पनि त्यहाँनिर उनीहरूलाई यसरी के हुँदैन, उनीहरू चाहिँ कमजोर हुँदैनन्, कसैलाई पनि त्यहाँनिर यस प्रकारले बाहिरबाट भुवासाहरूले आक्रमण गर्दैन, म तिनीहरूको सुरक्षा गर्छु भनेर भन्नुभएको नि। उनीहरू चाहिँ कस्ता हुन्छन्? याकुबले भेडा बाख्रा चराउँदाखेरि जस्तो प्रकारको उसको त्यो बगाल थियो नि, कि लाबानको घरमा पदन आराममा छँदा उसले जो आफ्नो ससुराको भेडा बाख्रा चरायो, त्यहाँनिर उसका भेडा बाख्राहरू बडो हृष्टपुष्ट थिए, कोही पनि त्यहाँनिर तुहुँदैन थिए, सबैले एकदमै सक्लो सक्लो राम्रो राम्रो हृष्टपुष्ट भेडा बाख्राहरू जन्माउँथे नि। यसको मतलब के थियो त्यहाँनिर? याकुबको बगालमा परमेश्वरले आशिष दिनुभएको थियो। यस कारणले गर्दा परमेश्वरले कनानको शरीरको फलमा, यो मण्डलीको शरीरको फलमा आशिष दिन्छु भनेको मतलब चाहिँ एक हिसाबले यो बगाललाई परमेश्वरले के गर्नुहुन्छ? मण्डलीलाई अझै बढाउँदै लैजानुहुन्छ। उहाँले अरू पनि आत्माहरू परमेश्वरले मण्डलीमा थप्नुहुन्छ। यस कारणले गर्दा अब हाम्रो हाम्रो विषय रह्यो, प्रभु तपाईँले यसो भन्नुभएको छ, शरीरको फलमा, जमिनको फलमा आशिष दिन्छु भन्नुभएको छ। प्रभु तपाईँले मण्डलीमा के गर्नुहोस्, प्रशस्त नापमा आत्माहरू बचाएर ल्याउनुहोस्, आत्माहरू थप्ने काम गर्नुहोस्, किनभने तपाईँले भन्नुभएको छ भनेर हामीले भन्नु पर्यो। यस कारणले गर्दा एकातर्फबाट उहाँले यो शरीरलाई एउटा हृष्टपुष्ट, शरीरलाई, शरीरको फलमा आशिष दिन्छु भन्नुको मतलब यो शरीरलाई मजबुत राख्नुहुन्छ, एउटा हेल्दी बनाउनुहुन्छ, हृष्टपुष्ट पनि बनाउनुहुन्छ, यो हिसाबले बुझ्छौँ भने अर्कोतर्फ यो शरीरलाई परमेश्वरले बढाउँदै लैजानुहुन्छ अघि, अथवा यहाँनिर आत्माहरू थप्दै ल्याउनुहुन्छ। दुई प्रकारले यो पहिलो खण्डलाई, शरीरको फललाई जो वृद्धि गर्ने कुरालाई अथवा आशिष दिने कुरालाई हामी यसरी बुझ्न सक्छौँ अघि। यस कारणले गर्दा हामीले प्रार्थना गर्नुपर्छ, प्रभु हामीलाई सबै कनानका विश्वासीहरूलाई के राख्नुहोस्, शारीरिक रूपमा पनि हेल्दी हुनुपर्छ, स्वास्थ्य पाउनुपर्छ, आत्मिक हिसाबले पनि सबै विश्वासीहरूले के पाउनुपर्छ, अघि स्वास्थ्य पाउनुपर्छ, किनभने तपाईँले शरीरको फलमा आशिष दिन्छु भनेर भन्नुभएको छ अघि भनेर हामीले प्रभुलाई प्रार्थना गर्नुपर्छ। यस कारणले गर्दा परमेश्वरले सम्पूर्ण कनानलाई के गरून्, एकदमै हृष्टपुष्ट बनाउन् भनिकन प्रार्थना गर्नु पर्यो, एकदमै स्वस्थ बनाउन् भनिकन प्रार्थना गर्नु पर्यो। शरीरको हिसाबमा स्वस्थ होलान्, आत्मिक हिसाबमा बहुत बहुत हामी यसरी रोगी हुन सक्छौँ, आत्मामा कमजोर हुन सक्छौँ, आँखाहरू, आत्मिक आँखाहरू धमिलिएका हुन सक्छन्, हातहरू यसरी पाउहरू लत्रिएका अवस्थामा हुन सक्छन्, अघि अनेक प्रकारका आत्मिक कुपोषण लागेको अवस्थामा परमेश्वरको मण्डली यसरी हुन सक्छ, दर्शनहरू धमिलेको अवस्थामा परमेश्वरको मण्डली हुन सक्छ, विश्वासमा कमजोर भएको अवस्थामा परमेश्वरको मण्डली पुगेको छ। यस कारणले गर्दा पनि यो यसरी परमेश्वरको बडीमा, यो देहमा एउटा आशिष आउनु जरुरी छ प्रिय हो। जब परमेश्वरले आशिष दिनुहुन्छ तब परमेश्वरले कनानलाई के गर्नुहुन्छ, बलियो मजबुत बनाउनुहुन्छ है। यस कारणले गर्दा यो प्रतिज्ञा प्रभुले दिनुभएको छ त यस प्रकारले परमेश्वरले यो प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुन्छ। हामीले चाहिँ यो प्रतिज्ञालाई दाबी गर्दै प्रार्थना गर्नुपर्छ। यस कारणले गर्दा पहिलो कुरा तिम्रो शरीरको फल, अर्को कुरा तिम्रो जमिनको फलको कुरा गरेको छ यहाँनिर अघि। त्यसकारण परमेश्वरले जमिनको फलमा आशिष दिनुहुन्छ भनेर यहाँनिर भनिएको छ। जमिनको फलमा आशिष दिनुको मतलब अघि यसलाई मेटेरियल ब्लेसिङको एउटा भौतिक आशिषको रूपमा हामीले यसरी हेर्न सक्छौँ। अघि सधैँ 10 मुरी फलाउने खेतले अघि यसरी 30 मुरी 40 मुरी फलायो भने के भयो, त्यो व्यक्तिको लागि, त्यो परिवारको लागि बडो आशिष भयो कि भएन? आशिष भयो। जमिनको फलमा आशिष दिन्छु भनेको मतलब, अरे मानौ त्यहाँनिर धानको बाली लगाएको छ, 10 मुरी सधैँ आउँथ्यो, यसमा चाहिँ 30 मुरी फल्यो, फल दियो, कुनै पनि यसरी बाला भुसिएन, भुस लागेन, त्यहाँनिर एकदमै पुटिला बालाहरू भए, अघि गाँजहरू पनि राम्रो हाल्यो धानले। यसको मतलब क्या? यस कारण आशिषको मतलब चाहिँ त्यो हो, किराले पनि खाएन, मुसाले पनि काटेन, भुइँमा पनि झरेन, असिनाले पनि त्यसलाई यसरी झारेन। यस प्रकारले वृद्धि गराउने कुरा क्या। यसले गर्दाखेरि 10 मुरी फल्थ्यो त 30 मुरी फल्यो, उसको लागि त्यो एसेट्स भएको, सम्पत्ति भएको भएन, सम्पत्तिमा वृद्धि भएको भएन। यस कारणले गर्दा यसलाई हामीले एउटा भौतिक आशिषको रूपमा पनि लिन सक्छौँ, है, भौतिक आशिषको रूपमा पनि लिन सक्छौँ। यस कारणले गर्दा परमेश्वरको मण्डलीमा परमेश्वरले आत्मिक आशिष साथै भौतिक आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले आफ्नो समयमा उहाँले यो प्रतिज्ञालाई पुरा गर्नुभएका हुन्। तिम्रा पशुहरूको फलमा पनि आशिष दिन्छु भनेर उहाँले भन्नुभएको छ। विशेष गरी यहाँनिर तीनवटा कुरा छन्। अब तलतिर गाईबस्तुको वृद्धि र भेडा बाख्राको वृद्धि, भेडा बाख्राको बगालमा आशिष र पशुहरूको बगालमा, पशुहरूको फल, यी तीनटा कुरा चाहिँ एउटा, यी तीनटा कुरालाई एउटैमा हामी गाभ्न सक्छौँ। पशुहरूमा आशिष दिने भन्ने बित्तिकै त्यहाँनिर यी तीनवटा कुरा पर्छन्। भेडा बाख्रा नै पशु नै भए, गाईबस्तु पनि पशु नै भए। यस कारणले गर्दा पशुहरूको वृद्धि भयो भने के हुन्छ? पुरानो समयमा, पुरानो समयको सम्पत्ति, उनीहरूको सम्पत्ति भने के हुन्थ्यो भन्नुहोस् त? पशु पक्षीहरू हुन्थे कि हुँदैनन्? गाई गोरु गधा, अघि भेडा बाख्रा ऊँटहरू, गधा गधैनी। उता अयुबको सम्पत्तिको कुरा गर्दाखेरि त्यस्तै कुरा गरेको छैन। याकुब पनि एक्लै लौरो मात्र लिएर पदन आराममा मामाको घरमा उसरी गएको थियो। फर्केर आउँदा ठुलो बगाल लिएर आयो त्यहाँनिर। यसको मतलब एउटा धनी मान्छे भएर ऊ त्यहाँनिर फर्कियो। अब्राहमको सम्पत्तिको कुरा गरेको छ। सम्पत्तिको कुरा गर्दा के को कुरा गरेको छ? गाई बस्तु भेडा बाख्राको कुरा गरेको छ। यसकारण बगालले परमेश्वरको मण्डलीलाई पनि देखाउँदछ। अर्को बगालको वृद्धि हुनुले अघि त्यसले चाहिँ यसरी भौतिक आशिषलाई पनि देखाउँदछ। यस कारणले गर्दा समग्रमा भन्नु भने परमेश्वरले यसपालि हामीलाई कनान मण्डलीलाई गए सालमा र यस सालमा एउटा चाहिँ स्पिरिचुअल ब्लेसिङ, आत्मिकी आशिषका कुराहरू, परमेश्वरको मण्डलीलाई वृद्धि गर्ने कुराहरू उहाँले गर्नुभएको छ भने अर्को चाहिँ दोस्रो कुरा चाहिँ परमेश्वरले भौतिक हिसाबले पनि आशिष दिनुहुन्छ, उहाँले दिइ नै रहनु भएको छ, दिँदै जानुहुन्छ। त यो कुराहरू भयो। अब जमिनको फलको विषयलाई अलिकति कुरा गरेर हेर्दाखेरि मानौ, त्यहाँनिर सुन्तलाको बारी लगाइएको छ अरे। अब त्यो एउटा बोटले, सुन्तलाको बोटले प्रशस्त नापमा फल दिन सक्नको लागि यसो कल्पना गरौँ, किनभने हामीले यसरी देखेका छौँ, सुनेका छौँ, हाम्रो आँखाले देखेका छन् ती कुराहरू। त्यो सुन्तलाको बोटले कतिवटा कुराहरू सामना गर्नुपर्छ क्या। अब फल त लाग्छ त्यहाँनिर, फल लाग्नुभन्दा अगाडिको अवस्थालाई पनि त त्यहाँनिर हेर्नु पर्यो। त्यत्तिकै एउटा बोटले फल दिन सक्छ? सुन्तलाको बोटले, कुनै पनि बोटले अघि फल दिन सक्छ? सक्दैन नि। मानौ एउटा सुन्तलाको बोटको उदाहरण हामीले लिनु हो भनेदेखि त्यो सुन्तलाको बोटले जब त्यसलाई रोपिन्छ, त्यसले धेरैवटा कुराहरूको सामना गर्नुपर्छ। अघि वर्षमा 12वटा महिनाको उसले सामना गर्नुपर्छ। अघि हिउँदो, बर्खा, यसरी गर्मी, जाडो सबै मौसमको त्यसले सामना गर्नुपर्छ कि पर्दैन? सबै मौसमको सामना गर्नुपर्छ। अघि यसरी अङ्ग्रेजी सिजन अनुसार 6वटै सिजनको मौसमको त्यसले चाहिँ त्यो बोटले चाहिँ त्यसको सामना गर्नुपर्छ। कोही बेला एकदमै कठ्याङ्ग्रिने चिसो हुन्छ, अहिले एकदमै चिसो मौसम छ, अहिले यहाँनिर यसरी ज्याकेट लगाएर, कोट लगाएर, गलबन्दी लगाएर बस्नु परेको छ। अब अलिक महिनापछि यहाँनिर अघि यसरी बस्न सकिन्छ? सकिँदैन नि। यसले गर्दाखेरि सबै प्रकारको मौसमको उसले के गर्नुपर्ने हुन्छ? सामना गर्नुपर्ने हुन्छ। कठ्याङ्ग्रिने चिसो पनि त्यो बोटले सहनु पर्यो। अघि मैले सहन सकिनँ यो कठ्याङ्ग्रिने चिसो भनेर ऊ अत्तालियो भनेदेखि त्यसले फल फलाउन सक्छ? सक्दैन। अघि एकदमै टन्टलापुर घाम पनि उसले सहनु पर्यो। मलाई साह्रै घाम भयो, मैले सहन सकिनँ भनेर त्यो फत्र्याक फत्र्याक पर्यो भनेदेखि त्यसले फल दिन सक्छ? सक्दैन नि। अघि हिमपात हुन्छ कोही बेला, हिउँको त्यो हिमपातलाई पनि उसले सहनु पर्यो। कोही बेला यस्तो हावाहुरी चल्छ, त्यो हावाहुरीलाई पनि उसले सहनु पर्यो। अघि उसले यसरी दिनलाई सहनुपर्छ अनि अन्धकार रातलाई पनि उसले सहनुपर्छ। कोही बेला यो रात लामो भइदिन्छ, अहिले लामो छ रात, अब अलिक महिनापछि यो रात छोटिन्छ। कोही बेला काला रातहरूको उसले सामना गर्नुपर्ने हुन्छ भने अघि कोही बेला लामो रातको, कोही बेला छोटो रातको उसले सामना गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हरेक प्रकारको कठिनाइहरूबाट जबसम्म त्यो यसरी त्यो बिरुवा भएर जाँदैन प्रिय, तबसम्म त्यसले फल फलाउन सक्दैन। अघि यसले गर्दा गए सालमा पनि परमेश्वरले हामीलाई यो फल आशिषको कुरा गर्नुभयो। त जुन फलमा अघि भनाइ छ कि छैन, जुन बोटमा धेरै फल लागेको हुन्छ त्यही बोटमा के पनि आउँछ? झटेरोहरू पनि आउँछ क्या। गाउँ बस्तीतिर जाँदाखेरि झटेरोले लप्सीहरू झारेको तपाईँहरूलाई थाहा होला, झटेरोले सुन्तलाहरू फलहरू झारेको त याद होला, अघि नदेख्नेहरूलाई आफ्नो ठाउँमा छ। त रुखमा हाँगामा लप्सी नै छैन, त्यसलाई झटेरोले हान्छ मान्छेले? हान्दैन नि, छैन त। जहाँ लटरम्म फल्याछ उसलाई ढुङ्गाले हिर्काउँछ, झटेरोले हिर्काउँछ, अनि यसरी हिर्काउँदाखेरि के बडङ भुइँमा झर्छ अनि उसले त्यसलाई टिप्छ प्रिय। यस कारणले गर्दा परमेश्वरले हामीलाई आशिषका कुरा गर्नुभएको छ भनेदेखि, परमेश्वरले हामीलाई फल दिने कुरा गर्नुभएको छ भने प्रिय हो, ती फलका पछाडि है धेरैवटा त्यो फलले, त्यो बोटले, त्यो मण्डलीले धेरैवटा कुराहरू, अवस्थाहरू पार भएर जानुपर्ने हुन्छ। अघि नै भनिहालेँ, ती काला रातहरूको उसले सामना गर्नुपर्छ, अघि ती कठ्याङ्ग्रिने चिसोको उसले सामना गर्नुपर्छ, टन्टलापुर घामको उसले सामना गर्नुपर्छ। अघि असार साउन, जेठ असार साउन भदौमा कति पानी पर्छ, ती मुसलधारे पानीको उसले सामना गर्नुपर्छ, चुहुँदो झरीको उसले सामना गर्नुपर्छ र मात्र उसले के गर्न सक्छ? फल फलाउन सक्छ प्रिय हो। है यस कारणले गर्दा प्रभुले फल दिनुहुने रहेछ, आशिष दिनुहुने रहेछ, यसमा हामी ढुक्क हुनु हुँदैन। है ती सबै कुरा सहनको लागि पनि हाम्रो माइन्डलाई, हाम्रो मनलाई तयार गर्नुपर्छ। है जस्ता जस्ता कुराहरू हाम्रो जीवनमा आइपर्छन् ती कुराहरूलाई सहँदै जानको लागि पनि के गर्नुपर्छ? हामी तयारी हुनुपर्छ। जस्तो जस्तो कष्टहरू हाम्रो जीवनमा आइपर्छन् ती कुराहरूलाई सहनको लागि पनि हामी हाम्रो मनलाई तयार गर्नुपर्छ। जस्ता जस्ता झटेराहरू हाम्रो जीवनमा आइपर्छन् ती झटेराहरूलाई सामना गर्नको लागि पनि तयार हामी हुनुपर्छ प्रिय।
जब त्यो फुल फुल्ने सिजन हुन्छ, त्यो फुल फुल्ने सिजनमा यसो सुन्तलाको फेदमा गएर हेर्नुहोस् त, त्यहाँनिर हगि कति फुलहरू झरिराखेको हुन्छ क्या है, लटरम्मै फुलहरू त्यहाँनिर झरिराखेको हुन्छ। अनि किनभने त्यसले हावाको हुरीको सामना गर्नु सकेन हगि, चराहरू भुर्र उडेर आउँछ, त्यहीँ बसिदिन्छ, हल्लिन्छ त्यो हाँगा अनि भुइँमा झरी पठाउँछ हगि, भुइँभरि हुन्छ क्या त्यहाँनिर है। त्यहाँबाट उसले त्यो कुराको सामना गर्यो अनि अलिक पछि यसरी सानसानो चिचिला लाग्न थाल्छ। चिचिला लाग्ने सिजनमा पनि बल्ल यसरी लटरम्मै भुइँभरि झरिराखेको हुन्छ। अलिक ठुलो भइसकेपछि लटरम्मै झरिराखेको हुन्छ हगि। अनि जब ती सबै कुराको सामना गर्दै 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 जुन चाहिँ फल यसले यसरी सामना गर्छ नि, अनि त्यो सामना गर्छ, सबै कुरा सहन्छ, अनि अन्तमा मात्रै गएर त्यो पाक्छ क्या। अनि जब त्यसलाई यसरी मान्छेले टिप्छ, त्यसको स्वाद लिन्छ, कति सुन्दर हुन्छ क्या। यस कारणले गर्दा त्यो सुन्तलाले कि स्वाद दिनको लागि, त्यो सुन्तलाले अरूलाई तृप्ति परितृप्ति दिनको लागि कतिवटा कुराहरूको उसले सामना गर्नुपर्छ कि पर्दैन? पर्छ प्रिय। यस कारणले गर्दा यो मण्डली एउटा फलको रूपमा यसलाई हेरौँ है। अनि एउटा स्वाद दिने फल, अरूलाई परितृप्ति दिने फल, अरूलाई जीवन दिने यसरी मण्डली, अरूलाई तृप्ति दिने मण्डली, एउटा सुन्दर मण्डली, एउटा परिपक्वतामा आएको मण्डली, एउटा पाकेको फल बन्नको लागि चाहिँ निश्चय नै प्रिय हामीले धेरै कुराको सामना गर्न पर्ने हुन्छ। व्यक्तिको जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवनमा परमेश्वरले मण्डलीलाई दिनुभएको यो प्रतिज्ञा हुनाले निश्चय नै मण्डलीलाई परमेश्वरले यस प्रकारका धेरैवटा कुराहरूबाट भएर जान दिनुहुन्छ प्रिय हो। यस कारणले गर्दा आशिषका पछाडि त्यहाँनिर धेरैवटा कुरा, धेरैवटा सङ्घर्षका कुराहरू पनि लुकेका हुन्छन् क्या। याकुब त्यत्तिकै आशिषित भएर पदनारामबाट फर्कियो है, एक्लै गएको थुप्रो धन सम्पत्ति छोराछोरी लिएर त्यत्तिकै फर्के। उसले 20 वर्षसम्म पदन आराममा कति ठुलो सङ्घर्ष उसले गर्नु पऱ्यो क्या है। सासु ससुराको घरमा बसेर, ससुरालीमा बसेर उसले 20 वर्षसम्म सासु ससुराको भेडा बाख्रा चराउनु पर्यो। के सजिलो कुरा थियो? थिएन। कति शर्मनाक कुरा हो त्यो वास्तवमा भन्नु हो भनेदेखि है। कतिवटा शर्मबाट, लाजबाट, कठिनाइबाट भएर हामी जानुपर्छ प्रिय। यस कारणले गर्दा हामी यी सबै कुराहरू सहनको लागि तयारी हुनुपर्छ। जस्तो फिलिपीको थेसलोनिका मण्डलीलाई प्रभुको दासले पत्र लेख्दाखेरि यहाँनिर भन्नुहुन्छ, मैले तिमीहरूलाई अघिबाटै भनेको थिएँ कि के गर्नुपर्छ, तिमीहरू निश्चय नै यस्ता दुःखहरूबाट भएर जानुपर्छ, कष्टहरूबाट भएर जानुपर्छ भनेर मैले तिमीहरूलाई अघिबाटै भनेको थिएँ भनेर यहाँनिर प्रभुको दासले पत्र लेख्दाखेरि भन्नुभएको छ। 3 अध्यायको 4 पदलाई, 3 अध्यायको 3 र 4 पदलाई पढ्नुहोला।
यी कष्टहरूद्वारा कोही पनि ढलफल नहोस् भनेर,
यी कष्टहरूद्वारा कोही पनि ढलफल नहोस् भनेर
किनकि तिमीहरू आफै जान्दछौ, हामी यसैका निम्ति ठहराइएका छौँ।
तिमीहरू आफै जान्दछौ, हामी यसैका निम्ति ठहराइएका छौँ।
किनकि साँच्चै नै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भनी हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै भयो अनि तिमीहरूले पनि जान्दछौ।
साँच्चै नै रहँदा कष्ट भोग्नुपर्छ भनी पहिल्यै भनेका थियौँ र यस्तै भयो पनि, तिमीहरूले पनि जान्दछौ। यस कारणले हेर्नुहोस् त, प्रभुको दासले थेसलोनिकाको मण्डलीलाई पत्र लेख्दा पहिले भन्नुभएको थियो कि यो कष्टहरूद्वारा कोही पनि ढलफल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराइएका छौँ भनेर लेखेको छ प्रिय। यस कारणले यहाँ साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भने हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै भए पनि। यस कारणले गर्दा विगत समयमा पनि हाम्रो मण्डलीमा धेरै प्रकारको कष्टहरूबाट भएर जानु पर्यो क्या। फल लागेको थियो, एउटा आशिषित मण्डली थियो है, त्यहाँनिर के भयो? जटेरहरू आयो है, जटेराहरू आए, शैतानले त्यसलाई हल्लाउन चाह्यो। अनि प्रिय हो, आज यसरी हल्लाउँदाखेरि हाम्रो बिचबाट कतिवटा प्रिय यसरी हल्लिनु भयो, उहाँहरू भुइँमा झर्नुभयो। उहाँहरूलाई के को दोष अघि? तर के भयो त्यहाँनिर? अन्धकारको शक्तिले वास्तवमा त्यहाँनिर हल्लाएको थियो क्या। हामी त्यसमा अझै टाँसिएर बस्नुपर्ने, अझै हामी यसरी सम्हालिएर बस्नुपर्ने, हावाहुरी आउँदाखेरि अझै मजबुत भएर हामी प्रभुमा टाँसिनुपर्ने। तर यसरी टाँसिन नसक्दाखेरि अन्त यसरी जसरी त्यो रुखबाट फल झरे जस्तै यसरी व्यक्तिहरू यसरी झर्नु। यस कारणले गर्दा यो एउटा बडो दुःखको कुरा हो प्रिय। यस कारणले गर्दा हुनसक्छ यस वर्ष पनि परमेश्वरले हामीलाई हल्लाउनु होला, हामी चाहिँ अगाडिबाट के गर्नु पर्यो? मजबुत भएर बस्नुपर्छ प्रिय। कष्टहरू आउलान् हगि, शैतानको आवाज र परमेश्वरको आवाजलाई हामीले खुट्याउनुपर्छ हगि।
यस कारणले गर्दा अनि हामी यसरी यो परमेश्वरको आवाज हो वा शैतानको आवाज हो हामीले चिन्नुपर्छ र हामी प्रभुमा अझै मजबुत भएर टाँसिनुपर्छ। प्रिय हो, कष्टहरू आउलान्, परिस्थितिहरू आउलान्, अघि खेदो निन्दाहरू आउलान्, भनाइहरू आउलान्, अनेकौँ सङ्घर्षहरू आउलान्, तर यी सङ्घर्षहरूमा जति यसरी सामना गर्यो त्यति के हुन्छ, अझै हामी म्याच्योर बन्दै परिपक्व बन्दै हामी यसरी जान्छौँ क्या। परिपक्वतामा त्यत्तिकै आउँदैन, त्यो फल परिपक्वता त्यत्तिकै आउँदैन। सबै सिजनको उसले सामना गर्नुपर्छ, मौसमको सामना गर्नुपर्छ, सबै परिस्थितिको उसले सामना गर्नुपर्छ। प्रिय हो, परमेश्वरले हामीलाई बचाउनु भएको छ, परमेश्वरले हामीलाई बोलाउनु भएको छ, परमेश्वरले हामीलाई मण्डलीमा गाभ्नु भएको छ। सधैँभरि हामी फुलको थुङ्गामाथि मात्र टेकेर हिँड्न पाउँदैनौँ प्रिय हो। यस कारणले गर्दा घरिघरि फुलको थुङ्गामा टेकेर हिँड्दै गर्दाखेरि स्वर्गीय आभास, पूर्व आभास यस मण्डलीमा हामीले गर्दै गर्दाखेरि कोही बेला च्वास्स खुट्टामा काँडाहरू बिझ्न सक्छन्। है, हाम्रो यात्रालाई टुङ्ग्याउनु हुँदैन, काँडालाई निकाल्ने हो, त्यसको सामना गर्ने हो र अगाडि हामी बढ्न पर्ने हुन्छ। यस कारणले गर्दा यो प्रकारको मन हामीले बनाएन भने प्रिय हो, हामीलाई अगाडिको दिनमा यो आत्मिक यात्रा हो, यसरी हामीले यो यसरी कनानी यात्रामा छौँ क्या। यस कारण यो कनानी यात्रामा सधैँभरि एउटै परिस्थिति कहिले पनि हुँदैन प्रिय हो। कि यो जिन्दगी नै एउटा यात्रा हो। जुन दिन यस संसारमा हामी जन्म लियौँ, हामीले यात्रा सुरु गरिसक्यौँ। जुन दिन हामीले आत्मिक जन्म पायौँ, नयाँ जन्म पायौँ, प्रभुमा जन्मियौँ, एउटा हामीले आत्मिक यात्रा सुरु गरेका छौँ प्रिय हो। जसरी इजरायलीहरूले मिश्र देशबाट यसरी जुन दिन त्यो दशौं विपत्ति उनीहरूको जीवनमा उनीहरूले देखे, जुन दिन परमेश्वरले उनीहरूलाई मिश्र देशबाट त्यो छुटकारा दिएर उनीहरूलाई निकाल्नुभयो, अनि उनीहरू निस्किसकेपछि निस्किँदा हुँदै हुँदै उनीहरू कति धेरै खुसी थिए। अरे परमेश्वरले हामीलाई यति अचम्मका कामहरू देखाउनु भयो र हामीलाई चाहिँ यसरी हाम्रो घरमा चाहिँ मृत्यु आएन, हरेक मिश्रीहरूको घरमा जेठा जेठाहरूको मृत्यु भयो, तर हामी इजरायलीहरूको घरानामा कसैको नि मृत्यु भएन। कस्तो अचम्मका परमेश्वर, उनीहरू कति खुसी थिए क्या। उनीहरू बेधडक उनीहरू यात्रा गरिराखेका थिए। तर उनीहरूको खुसी कि लाल समुद्रको किनारमा गएर उनीहरूको खुसी टुङ्गियो कि टुङ्गिएन भन्नुहोस् त? टुङ्गियो क्या। जब लाल समुद्रको किनारमा उनीहरू ढुक्कसँग बसिरहेका थिए, रमाइरहेका थिए, उनीहरू एकदमै आनन्दित भइरहेका थिए, यसो पछाडि फर्केर हेर्दा हुँदै यसरी फिरौनको सेनाहरूले उनीहरूलाई खेदिराखेको थियो क्या, भेट्न लागिराखेको थियो। अब के गर्ने? उनीहरू अत्तालिए, अगाडि जाउँ, लाल समुद्र छ, तर्ने कुनै साधन छैन, पछाडि फर्केर जाउँ, अघि त्यहीँनिर बसौँ, मिश्री सेनाले भेट्न लागिसक्यो। जीवन र मृत्युको दोसाँधमा उनीहरू पुगे। उनीहरू यति साह्रो डराउँछन्, कालिन्छन्, रुन्छन्, चिच्याउँछन्, भन्छन्, यसरी मोसालाई भन्छन्, हामीले भनेकै थियौँ नि हामी मिश्र देशमै बस्छौँ भनेर, तपाईँले हामीलाई निकालेर ल्याउनु भयो। उनीहरू गनगन गर्छन्, मोसाको विरोध गर्छन्। यस कारणले गर्दा हेर्नुहोस् त, अघि त्यो उद्धार पाउँदाको क्षण, छुटकारा पाउँदाको क्षण, र एकछिनपछि उनीहरू लाल समुद्रको किनारमा मृत्यु र जीवन र मृत्युको यसरी मुखमा पुगेको क्षणमा हेर्नुहोस् त, यसले गर्दा कोही बेला परमेश्वरले हामीलाई मण्डलीलाई यस्तै एउटा निरुपाय अवस्थामा क्या, उनीहरूको अगाडि त कुनै पनि उपाय थिएन, यस्तो निरुपाय अवस्थामा पनि परमेश्वरले लैजानुहुन्छ। तर परमेश्वरले उनीहरूलाई त्यत्तिकै अलपत्र पारेर छोड्नुभयो? छोड्नु भएन नि, है कि परमेश्वरले उनीहरूलाई अलपत्र पार्नु भएन, त्यहाँबाट अगाडि लैजानु भयो। कसरी लैजानु भयो? जो चाहिँ उनीहरूले सोचेका पनि थिएनन्, उनीहरूले कल्पना पनि गरेका थिएनन्, है कि कहिले उनीहरूले देखेका पनि थिएनन् र सुनेका पनि थिएनन्। त्योभन्दा अगाडि केही समुद्र पनि दुई भाग भएको उनीहरूले कहिले पनि कथा कहानी पनि सुनेका थिएनन्। तर उनीहरूको आफ्नो आँखाले देखे परमेश्वरको सामर्थ्यको कामलाई उनीहरूले आफ्नो आँखाले यसरी देखे है। कहिले उनीहरूले के गरे? उनीहरूले आफ्नो आँखाले समुद्रमा पानीको पर्खाल लागेको देखे, उनीहरूले ढुङ्गाको पर्खाल देखेका थिए, उनीहरूले इँटाको पर्खाल देखेका थिए, तर पानीको पर्खाल उनीहरूले कसैले पनि देखेका थिएनन्। तर अचम्मको काम भयो त्यो दिन। यसो हेर्दाखेरि कोही छेउछेउबाट जानेहरूले यसो छुयो होला क्या, अरे अघि पानी यसो अघि पर्खाल लागिरहेको छ, त्यहाँनिर पानीको पर्खाल छ, छुयो, हातमा पानी नै पानी छ, अचम्म भयो क्या त्यहाँनिर। हेर्नुहोस् त, पानीको पर्खाल उनीहरूले देखे, समुद्रमा बीच बाटो बनाएर परमेश्वरले अगाडि लैजानु भयो प्रिय हो। यस कारणले गर्दा दुःखमा हामी एक्लै छैनौँ, सङ्घर्ष छ अघि यस्ता यसरी कठिनाइका बाटोहरूबाट, उजाड स्थानको बाटोबाट हामी यसरी भएर जानुपर्छ। उजाड स्थान उनीहरूलाई परमेश्वरले उजाडै उजाडको बाटो रोरेर लैजानु भयो। जब तपाईँहरूले त्यहाँनिर पढ्नुहुन्छ, लगभग 5-6वटा उजाड स्थानबाट भएर परमेश्वरले इजरायलीहरूलाई कनानमा पुर्याउनु भएको छ। उनीहरूको जीवनमा उजाड थियो क्या, उजाड स्थानबाट परमेश्वरले उनीहरूलाई लैजानु भयो, मरुभूमिको बाटो भएर लैजानु भयो। कोही बेला उनीहरूले पानी खान खोज्थे, प्याक प्याक भइसकेका थिए, मुख सुक्यो। यसरी उनीहरूसँग गएका ती पशु पक्षीहरू पानी खान नपाएर त्यहाँनिर मर्ला जस्तो भइसक्यो। त्यो अवस्था नै पुगे, भोकले प्याक प्याक हुने अवस्था नै पुगे। तर परमेश्वरले उनीहरूलाई भोको र प्यासो छोड्नु भयो? छोड्नु भएन। परमेश्वरले स्वर्गीय प्रबन्ध गरिकन उनीहरूलाई अगाडि लैजानु भयो, एउटा डेस्टिनेसनमा उनीहरूलाई गन्तव्यमा पुर्याउनु भयो। प्रिय, यसले गर्दाखेरि यात्रामा धेरै प्रकारको एउटै सधैँभरि एउटै हुँदैन। अघि केही क्षण पछाडि उनीहरू लाल समुद्र तरेर उनीहरू फेरि रमाए, तर उनीहरूको रमाहट फेरि लामो समयसम्म टिक्न सकेन। जब अलिक दिन उनीहरूले यात्रा गरे, पानी पाएनन्, पानी पाएनन्, अनि फेरि उनीहरू गनगन गर्न थाले। बल्ल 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 एक जग्गामा उनीहरूले पानी पाए, यसो खाइहेरेको तितो न तितो पानी उनीहरूले पाए। प्रिय हो, कोही बेला परमेश्वरले हाम्रो मण्डलीलाई हामीलाई यस्तो तिताइबाट पनि लैजानुहुन्छ, तितो अनुभव। अघि बेला बेलामा हामी तितो अनुभव कस्तो राम्रो हुँदै गइराखेको, कस्तो दामी सङ्गति सेवा सङ्गति हुँदै गइराखेको, अनि बिचमा परमेश्वरले फेरि त्यो तितो अनुभवबाट पनि परमेश्वरले लैजानु भएको छ बिता समयहरूमा पनि। अनि अगाडिको दिनमा पनि नआउलान् भन्न सकिन्न, अनेकौँ प्रकृति फरक हुन सक्छन्। यस्ता तिताइबाट भएर हामी जानै पर्ने हुन्छ, किनभने यही नै त्यो स्वर्गीय कनानमा प्रवेश पुग्ने बाटै यही हो त। अघि हामीले सुखै सुख सधैँभरि आरामै आराम विश्रामै विश्राम खोजेर पनि हुँदैन प्रिय। लागि मार्ग नै त्यो हो। यस कारणले गर्दा परमेश्वरले हामीलाई दुःख भोग्ने मन भएको हतियार भिर भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दा यस वर्ष जे जे प्रकारका परिस्थिति आउँछन् ती परिस्थितिको सामना गर्नको लागि अघिबाटै हामीले हाम्रो माइन्ड सेट गर्नुपर्छ। प्रभु, यो वर्ष जे जे कुराहरू आउलान् मेरो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलिक जीवनमा, अघि म चाहिँ एकदमै तयार हुन्छु, मलाई तयार गर्नुहोस् है। हामी आफ्नो कोसिसले सक्दैनौँ, तर फिलिप्पी 4:13 अनुसार हामीलाई शक्ति दिनुहुने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। रोमी 8 अध्यायको 26 पद अनुसार हाम्रो हरेक दुर्बलतामा, हाम्रो हरेक कमजोरीमा हामीलाई सहायता गर्नुहुने परमेश्वर हामी सँगै, हामी भित्र, हाम्रो बिचमा हुनुहुन्छ। हामी किन डराउनु प्रिय हो? यस कारणले गर्दा हामी सधैँभरि प्रभुलाई पक्रिराख्नुपर्छ, सधैँभरि हामीले सत्यतालाई पक्रिराख्नुपर्छ। अघि सत्यलाई किन त्यसलाई नबेच भनेर प्रभुले भन्नुभएको छ। यो सत्यतालाई हामीले पक्रिराख्नुपर्छ। प्रभुसँग हामी नजिकमा यसरी हामी गइराख्नुपर्छ। प्रभुको नजिकमा गएको यो अनुभव हामीले यसरी गरिरहनुपर्छ। त्यस कारणले गर्दा पहिलो पत्रुसमा 4 अध्यायमा यो कुरा गरिएको छ। प्रिय हो, यहाँनिर तिमीहरूले दुःख भोग्ने मन भएको एउटा हतियार भिर्नु भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दा प्रभुले हाम्रो जीवनमा यस्ता प्रकारको दुःखहरू, कठिनाइहरू हाम्रो जीवनमा आउँदाखेरि हामी ती सबै कुराको सामना गर्नका लागि तयारी हुनुपर्छ। 4 अध्यायको 1 पदलाई पढ्नुहोला, पहिलो पत्रुस।
यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ, त्यसले पाप छोडेको छ।
हजुर। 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 जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको छ। यस कारण यी शरीरमा आएका दुःख कष्टहरूले हामीलाई अझै निखार्दै लान्छन् क्या, अझै निखार्दै लान्छन्, अझै परिष्कृत बनाउँदै लैजान्छन्। परमेश्वरले हामीलाई खार्ने उपाय नै त्यही हो क्या। सुनलाई खार्नको लागि मुनिबाट पनि माथिबाट पनि यसरी सुनारीले आगो लगाउँछ, जति त्यसलाई यसरी खार्छ त्यति त्यो निखार भएर परिष्कृत भएर निस्किन्छ नि, त्यसमा भएको विकारहरू फालिन यसरी निस्केर जान्छन् प्रिय। यस कारणले गर्दा परमेश्वरले हामीलाई परिपक्व बनाउने पनि एउटै मात्र उपाय, उहाँले पनि यशैया 48 अध्यायको 10 पद अनुसार कष्टको भट्टीमा जाँच्नुहुन्छ क्या। यस कारणले गर्दा हाम्रो जीवनमा दुःख कष्ट आउँदा, कि परिस्थितिहरू आउँदा, खेदो निन्दा आउँदा, भनाइ आउँदा निश्चय नै मान्छे भएको कारणले गर्दा सहन सामना गर्न गाह्रो पर्छ। अघि रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, अघि दुःख लाग्छ, अनेकौँ यसरी प्रतिक्रियाहरू जनाउँछौँ। यो चाहिँ एउटा मानवीय स्वभाव, यो चाहिँ जन्मजातै मानिसको एउटा स्वभाव हो अघि। तर यी दुःख कष्टहरू आत्मिक हिसाबले हेर्ने भनेदेखि यसलाई ईश्वरीय नजरले, परमेश्वरको नजरले यसलाई हेर्ने भनेदेखि यो त अझै हाम्रो लागि त के पो, परमेश्वरले मलाई अझै खार्नु हुँदैछ, मलाई अझै सुन जस्तो खार्नु हुँदैछ, निखार्नु हुँदैछ, मलाई अझै प्रभुले मलाई आफ्नो कामको लागि तयार बनाउनु हुँदैछ, प्रभुले मलाई अझै यसरी योभन्दा पनि अझै सुन्दर बनाउनु हुँदैछ, परमेश्वरले मलाई अझै आत्मिक उचाइमा लैजानु हुँदैछ, परमेश्वरले अझै मलाई सेन्सिफाई गर्दै हुनुहुन्छ, परिष्कृत गर्दै हुनुहुन्छ भन्ने हामीले चाहिँ बुझ्नु पर्दो रहेछ क्या।
यसकारण परमेश्वरले हाम्रो जीवनमा अनुमति दिनुहुने दुःखहरू, कष्टहरू, भनाइहरू, निन्दाहरू चाहिँ हामीलाई नै बनाउनको लागि प्रभुले प्रयोग गर्नुहुने एउटा माध्यमहरू रहेछन् क्या, माध्यमहरू। यस कारणले गर्दा यी माध्यमहरूबाट परमेश्वरले हामीलाई भएर लैजानुहुन्छ। यसैले गर्दाखेरि यहाँनिर अयुबले पनि 23 अध्यायको 10 पदमा होइन यस प्रकारले भन्छन्, जब उहाँले मलाई खार्नुहुन्छ तब म यसरी आउनुहोस् त 23 अध्यायको 10 पद कि म सुन जस्तो उहाँले मलाई जाँच्नुहुँदा म सुन जस्तो भई निस्किनेछु भनेर प्रभुले भन्नुभएको छ। 23 अध्यायको 10 पदलाई पढ्नुहोस्।
तर उहाँले मेरो चालचलन जान्नुहुन्छ।
जान्नुहुन्छ।
जब उहाँले मलाई जाँच्नुहुन्छ, तब म सुन जस्तो भई निस्कनेछु।
जब उहाँले मलाई जाँच्नुहुन्छ, हजुर, उहाँले मलाई जाँच्नुहुँदा म सुन जस्तो भई निस्कनेछु। प्रिय हो, यस कारणले गर्दा हाम्रो जीवनमा आइपर्ने यी जाँचहरू, कष्टहरू, जे जे पनि कुराहरू आउँछन् ती सजिलो कुरा होइनन्, है सजिलो कुरा होइनन्। तर जब हामी त्यसलाई सहन्छौँ, त्यसबाट भएर जानको लागि राजी हुन्छौँ, तब परमेश्वरले हामीलाई अझै आत्मिक उचाइमा लैजानुहुन्छ है। यसकारण प्रभुले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ है। प्रभुले हामीलाई प्रशस्त फलहरू दिने प्रतिज्ञा गर्नुभएको छ। निश्चय नै हाम्रो व्यक्तिगत जीवनमा, माण्डलिक जीवनमा धेरैवटा झटेरोहरू आउँछ है, धेरैवटा त्यो फलमा के के लाग्छ, किराहरू लाग्छ। कोही बेला कोही फलहरू यसो हेर्नु कति राम्रो देखिन्छ कि खाउँ भनेर यसो त्यसलाई छोडायो अथवा त्यसलाई काट्यो, भित्रबाट किराले भित्र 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 खोक्रो बनाइसकेको हुन्छ क्या, थुप्रोवटा किराहरू लाग्छ अघि। शैतानले जसरी यसरी ती फलले धेरैवटा कुराहरूको सामना गर्नुपर्छ, अनि शैतानले पनि हाम्रो जीवनमा हामीलाई बढेको, हामीलाई आत्मिक उन्नति गरेको, हामी प्रभुमा राम्रो बनेको, अघि विश्वासमा स्थिर भएको, परिपक्व भएको कहिले पनि चाहँदैन क्या। शैतान त तपाईँ र मेरो विरुद्धमा त्यो हर घडी प्रभुबाट प्रभुसँगको सम्बन्धलाई टुटाउनको लागि दिनरात लागि परेको छ। अघि हामीलाई थाहै हुँदैन त्यो कुराहरू, हामीले अनुभव पनि यसरी महसुस नै गरेका हुँदैनौँ क्या। तर त्यो दिनरात हामीलाई विश्वासबाट टुटाउन, हाम्रो विश्वासलाई कमजोर बनाउन, हाम्रो विश्वासलाई भरमाउन, अघि प्रभुदेखि अलग पार्नको लागि अनेकौँ प्रपञ्चहरू त्यसले हाम्रो जीवनमा गर्छ। अघि तहस नहस पार्नको लागि हामी त्यसको आवाजलाई यसरी चिन्दैनौँ, थाहै हुँदैन क्या। हामी त्यसको आवाजलाई बुझेर यो चाहिँ शैतानबाटको भन्ने कुरा चाल पाएर हामी प्रभुसँग अझै मजबुत भएर टाँसिनु पर्ने हुन्छ। तब मात्रै यो व्यवस्था 28 अध्यायको 4 पद सार्थक हुन्छ। परमेश्वरले हामीलाई शरीरको फलमा, जमिनको फलमा आशिष दिन्छु भनेर भन्नुभएको छ। कतिवटा आशिषहरू प्रभुले हामीलाई अघिबाटै दिइसक्नु भएको छ। परमेश्वरले हामीलाई दिनुभएका आशिषहरूमध्ये सबैभन्दा प्रमुख आशिष उहाँले हामीलाई उद्धारको आशिष दिनुभयो प्रिय, है उहाँले हामीलाई मुक्तिको आशिष तपाईँ उहाँले हामीलाई दिनुभयो। त्यो मुक्तिको आशिष, उद्धारको आशिष नदिनु भएको भएदेखि आज हामी यहाँनिर हुने नै थिएनौँ कि। त्यो पहिलो आशिष हो। त्यसपछि उहाँले थुप्रो आशिषहरू दिनुभएको छ। उहाँले हामीलाई अनन्त जीवनको आशिष दिनुभयो। उहाँले हामीलाई स्वर्ग हाम्रो भएको छ, स्वर्ग दिनुभएको छ हाम्रो लागि। उहाँले हामीलाई पापको क्षमा गर्नुभयो, पाप क्षमाको आशिष दिनुभयो। उहाँले पवित्र आत्माको आशिष हामीलाई दिनुभएको छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। स्वर्गीय मिरासहरू उहाँले हामीलाई दिनुभएको छ। उहाँले आफ्नै धर्मपुत्र हामीलाई बनाउनु भयो, उहाँको आफ्नो छोरा, उहाँको आफ्नो छोरी हामीलाई बनाउनु भएको छ। बहुत बहुत आशिषहरू उहाँले हामीलाई अघिबाट दिइसक्नु भएको छ। अझै अरू आशिषहरू उहाँले हामीलाई दिन चाहनु भएको छ, दिनुहुन्छ है। जो उद्धार पाउँदा, उद्धारको आशिष र उद्धार पाउँदाको क्षणमा दिएका आशिषहरू छन् त्यहाँनिर एकातर्फ भने अगाडिका जीवनमा उहाँले दिँदै जानुहुने आशिषहरू छन् अर्कातर्फ हगि। र यो 28:4 भन्न खोजेको कुरा चाहिँ अब अगाडि परमेश्वरले दिन चाहनुभएको आशिषहरू हो। यस कारणले गर्दा ती आशिषहरू प्राप्त गर्नको लागि यी सबै कुराहरूको सामना गर्नको लागि हामी तयारी हुनुपर्छ र मात्रै हाम्रो मण्डलीमा यसरी यी आशिषहरू यसरी भित्रिन सक्छन्। अनि यति मात्र नभएर कि यहाँनिर जब परमेश्वरले हामीलाई यी आशिषहरू दिन चाहनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुहुन्छ, आशिष दिन चाहनुहुन्छ, हाम्रो जीवनबाट गर्नुपर्ने थुप्रै कुराहरू छन् क्या। एउटा दुईवटा कुरालाई गरेर अब हामी सक्छौँ। आउनुहोस्, उत्पत्ति 12 अध्यायमा हामीले यसरी याकुबको, अब्राहमको जीवनलाई हामीले अलिकति यहाँनिर पढेका थियौँ। उत्पत्ति 12 अध्यायको 1 पदलाई पढ्नुहोला। उत्पत्ति 12 अध्यायको 1 पद।
अनि परमप्रभुले अब्रामलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना पिताको घरबाट निस्केर त्यस देशमा जाऊ जुन म तिमीलाई देखाउनेछु।
भन्नुभयो, त यहाँनिर उत्पत्ति 12 अध्यायको 2 पद र 3 पदमा परमेश्वरले अब्राहमको अगाडि एउटा आशिषको प्याकेज राखिदिनु भएको छ क्या है। त्यहाँनिर 7वटा आशिषको एउटा प्याकेज, कम्बो प्याकेज राखिदिनु भएको छ। 2 पद र 3 पदमा त्यहाँनिर 7 फोल्ड ब्लेसिङ्सहरू छन् परमेश्वरले अब्राहमलाई दिन चाहनुभएका आशिषहरू। तर परमेश्वरले त्यो आशिष राखिदिनु भयो र त्योभन्दा अगाडि भन्नुभयो परमेश्वरले 1 पदमा भन्नुभएको छ, तिमीले के गर्नु? आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउँछु भनेर उहाँले भन्नुभयो। र त्यसपछि चाहिँ अनि भनेर भन्नुभयो। त्यहाँनिर अङ्ग्रेजीमा एन्ड भन्ने शब्दले जोडिएको छ 1 पद र 2 पदलाई। नेपालीमा अनि भन्ने शब्दले उत्पत्ति 12 अध्यायको 1 पद र 2 पदलाई जोडिएको छ। जो म तिमीलाई देखाउनेछु अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, पहिलो आशिष। तिमीलाई आशिष दिनेछु, दोस्रो आशिष। तिम्रो नाम महान तुल्याउनेछु, तेस्रो आशिष। तिमी एउटा आशिष बन्नेछौ, चौथो आशिष। तिमीलाई आशीर्वाद दिनेलाई म आशिष दिनेछु, पाँचौँ आशिष। अनि तिमीलाई श्राप दिनेलाई श्राप दिनेछु, छैटौँ आशिष। अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिष हुनेछन्, यो चाहिँ सातौँ आशिष। यस प्रकारले गर्दा 7वटा आशिषको प्याकेज परमेश्वरले अब्राहमलाई दिन चाहनुभयो। तर त्योभन्दा अगाडि परमेश्वरले अब्राहमलाई एउटा शर्त राख्नुभयो, तिमी के गर्नु? आफ्नो देशबाट, आफ्नो कुटुम्बको बिचबाट र आफ्नो बाबुको घरबाट निस्किनु भनेर प्रभुले यसरी भन्नुभयो। अघि किन परमेश्वरले उसलाई आफ्नो देशबाट, कुटुम्बबाट, आफ्नो देश छोडेर बाबुको घर छोडेर जानुभयो त, निस्क भनेर भन्नुभयो त भन्दाखेरि यो चाहिँ दोस्रो कलिङ हो। उत्पत्ति 12 अध्यायको 1 पदमा परमेश्वरले अब्राहमलाई बोलाउनु भएको चाहिँ हारानमा हुँदाखेरि भन्नुभएको कुरा हो। जब हामीले उत्पत्ति यसरी प्रेरितको किताब 7 अध्यायमा स्टेफनसको कुरालाई लिएर पढ्दाखेरि स्टेफनसले भन्छन् मेसोपोटामियामा हुँदा नै परमेश्वरले अब्राहमलाई बोलाउनु भएको थियो। त्यसपछि मेसोपोटामियाबाट अब्राहम निस्केर हारान भन्ने जग्गामा आए। अनि भनिन्छ हारान भन्ने ठाउँमा अब्राहम 5 वर्ष जति बसे र यो हारान पनि मेसोपोटामियामा नै पर्दथ्यो। परमेश्वरले मेसोपोटामियालाई छोडेको चाहनुहुन्थ्यो। किन छोडेको चाहनुहुन्थ्यो त भन्दाखेरि त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि जब अब्राहमको बाउ बाजे उसका पुर्खाहरू जुन जग्गामा बस्थे, उसको बाजेको थलो त्यो थियो, बाउ बाजेको थलो। त्यहाँनिर यहोशू 24 अध्यायको 2 पदले भन्दछ, उहिले नै अब्राहमका बाउ बाजेहरूले कसको पूजा गर्थे अरे? हगि यसरी मूर्तिको पूजा गर्थे, हगि मूर्तिहरूलाई पूजा गर्थे भनेर यहोशू 24 अध्यायको 2 पदमा लेखेको छ। यस कारणले गर्दा परमेश्वरले अब्राहमलाई त्यो मूर्ति पूजक देशबाट निकाल्न चाहनुहुन्थ्यो, सेपरेट गर्न चाहनुहुन्थ्यो, अलग भएको चाहनुहुन्थ्यो। हगि यस कारणले गर्दा परमेश्वरले भन्नुभयो तिमीले के छोड्नु? आफ्नो देश छोड्नु, त्यो मूर्ति पूजक देशमा तिमी नबस्नु, त्यहाँबाट निस्किनु, तिमीले आफ्नो बाउको घरलाई छोड्नु, कुटुम्बलाई तिमीले छोड्नु, किनभने तिम्रो सबै कुटुम्ब के छन्? मूर्ति पूजक छन्। तिम्रो बाउ बाजेहरू, तिम्रो दाजुभाइहरू सबै मूर्ति पूजक छन्। कि यो देशै मूर्ति पूजक छ, यसले गर्दा तिमी त्यहाँबाट निस्किनु भनेर प्रभुले भन्नुभयो। यस कारणले गर्दा प्रिय हो, परमेश्वरले आशिष दिनुभन्दा अगाडि, त्यो आशिष प्रभुले दिनुभएको आशिष हाम्रो जीवनमा पुर्याउनुभन्दा अगाडि परमेश्वरले हामीलाई यस्ता कुराबाट निस्केको चाहनुहुन्छ। आफ्नो देश छोडेर, नेपाल छोडेर जानु भनेको होइन, अघि परमेश्वरले अहिले आत्मिक भाषामा यो भनेको होइन, होइन? हामीले नेपाल छोड्नु पर्दैन, होइन? हामीले आफ्नो बाउको घर छोड्नु पर्दैन, हामीले आफ्नो कुटुम्ब छोड्नु पर्दैन, तर ती विचारहरू छोड्नुपर्छ, उनीहरूको चालचलन हामीले छोड्नुपर्छ, उनीहरूले गर्ने यस्तो स्वभाव हामीले छोड्नुपर्छ। उनीहरूको बिचमा जो पहिला मूर्तिपूजक थियो, एउटा मूर्ति पूज्ने जातिहरू हुन्, ती मूर्तिहरूबाट हामी अलग हुनुपर्छ। प्रभुलाई पाइसकेपछि पनि हामी देखी मूर्तिहरूलाई हामीले पुज्दैनौँ, है? हामी यसरी मन्दिर जाँदैनौँ, तर अनदेखी मूर्तिहरू थुप्रो हामीले हृदयमा सजाएर राखेका हुन्छौँ। हुन्छ कि हुँदैन? कलस्सी 3 अध्यायको 5 पदलाई पढ्नुहोस्। मूर्ति के हुन्? यस कारणले गर्दा जुन चाहिँ वस्तुलाई हामीले प्रभुलाई भन्दा श्रेष्ठ ठान्छौँ, जसलाई प्रभुलाई भन्दा अघिल्लो स्थान जसलाई हामी राख्छौँ, त्यही नै हाम्रो जीवनमा मूर्ति बनेर आउँदछ। कलस्सी 3 अध्यायको 5 पद।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जुन चाहिँ मूर्ति पूजा हो।
यसकारण अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभलाई। अघि त्यहाँनिर दुईटा, के अरे चारवटा हात भएको, सुँड भएको, कुनै के भएको अघि ल को कुरा गरेको छ यहाँनिर? छैन नि अघि। तर यहाँनिर कुन चाहिँ मूर्तिको कुरा गरेको छ? व्यभिचार।
मूर्ति अरे, अशुद्धता मूर्ति अरे, प्रबल वासना यसलाई मूर्तिको रूपमा लिएको छ, कुइच्छा, नराम्रो इच्छा, खराब इच्छा यसलाई मूर्तिको रूपमा लिएको छ, लोभ मूर्तिको रूपमा लिएको छ। इजिकेल 34 अध्याय 14 अध्यायको 3 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर डाहाको मूर्तिको कुरा गरेको छ। यस कारणले गर्दा मूर्ति भन्नाले अघि हामी प्रभुलाई भन्दा अघिल्लो स्थान, अघि उच्च स्थान जे कुरालाई दिन्छौँ त्यही नै हाम्रो लागि के बन्छ? मूर्ति बन्छ। यस कारणले गर्दा हाम्रो लागि कोही बेला अघि, कोही बेला हाम्रो लागि आफ्नो यसरी जब मूर्ति बन्छ, आफ्नो काम मूर्ति बन्छ। कोही बेला हाम्रो लागि यही फोन यहाँनिर यसरी तेर्साइरहेको छ, यही मूर्ति बन्न जान्छ। कोही बेला आफ्नै छोराछोरी हाम्रो लागि मूर्ति बन्न जान्छन्, कोही बेला आफ्नै बाबुआमा हाम्रो लागि मूर्ति बन्न जान्छन्। किनभने प्रभुलाई भन्दा पहिलो स्थान हामीले कसलाई दिन्छौँ? बाबुआमालाई दिइराखेका हुन्छौँ, छोराछोरीलाई दिइराखेका हुन्छौँ। यहाँनिर थुप्रै पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ हगि, कोही बेला हाम्रै त्यही पढाइ लेखाइ हगि, हाम्रो त्यही डिग्री, हाम्रो त्यही सर्टिफिकेट नै हाम्रो लागि मूर्ति बन्न गइराखेको हुन्छ। केही पनि छैन त्यहाँनिर हगि, तर पनि त्यही नै हाम्रो लागि मूर्ति बन्न गइराखेको हुन्छ। प्रिय हो, यसले गर्दाखेरि कोही बेला हाम्रो लागि खानेकुरा नै मूर्ति बन्न गइराखेको हुन्छ, कोही बेला हाम्रो लाउने कुरा नै मूर्ति बन्न गइराखेको हुन्छ। किनभने प्रभुलाई भन्दा त्यसलाई हामीले पहिलो स्थान दिइराखेका हुन्छौँ क्या। हगि प्रार्थना नभए नहोस्, सेवा नभए नहोस्, बाइबल नपढे पढौँ हगि, तर त्यो कुन चाहिँ कुरा छ त्यो चाहिँ नभई हुँदैन क्या। यस कारणले गर्दा ती कुराहरू चाहिँ हाम्रो जीवनमा मूर्ति बन्न जान्छन्। यस कारणले गर्दा पहिलो कुरा चाहिँ परमेश्वरले दिनुभएको आशिष हाम्रो जीवनमा पुर्याउनको लागि प्रिय हामीले एउटा मूर्तिबाट चाहिँ अलग हुनुपर्छ। अघि यस्ता आइडलहरू तपाईँको जीवनमा, हरेकको जीवनमा बेग्लै बेग्लै आइडल हुनसक्छ, मूर्ति हुनसक्छ। मेरो जीवनमा छुट्टै मूर्तिले राज्य गरिराखेको हुनसक्छ, तपाईँको जीवनमा छुट्टै, तपाईँको जीवनमा छुट्टै, व्यक्ति नै पछि छुट्टा छुट्टै मूर्तिहरूले हाम्रो जीवनमा राज्य गरिराखेको हुनसक्छ। प्रिय हो, यति घडी परमेश्वरको वचनको ज्योतिमा तपाईँले आफैले आफूलाई उभ्याउँदा हुँदै, यति घडी तपाईँले आफूलाई आफूलाई आँखा बन्द गरेर हेर्नुहोस्, छातीमा हात राखेर सोच्नुहोस्, तपाईँको जीवनमा के मूर्ति बनेर आएको छ क्या, जसलाई तपाईँले परमेश्वरलाई भन्दा पहिलो स्थान दिइराख्नु भएको छ। है, परमेश्वरलाई भन्दा पहिलो स्थान दिइराख्नु भएको छ। यस कारणले गर्दा ती चिजबाट जबसम्म हामी अलग हुँदैनौँ तबसम्म परमेश्वरको आशिष हामीले प्राप्त गर्न सक्दैनौँ प्रिय। यस कारणले गर्दा हामीले एउटा सेपरेटेड लाइफ, अलग भएको जीवन जिउनुपर्छ। समग्रमा भन्नुपर्दाखेरि पापबाट अलग, दुष्टताबाट अलग, व्यभिचारबाट अलग, कुविचारबाट अलग, खराब इच्छाहरूबाट अलग, सबै प्रकारका दुर्भावनाहरूबाट अलग भएको जीवन जिउनुपर्छ हामीले। जबसम्म एउटा सेपरेटेड लाइफ हामीले जिउँदैनौँ तबसम्म ब्लेसिङ्स, आशिष हाम्रो जीवनमा आउन सक्दैनन् प्रिय। परमेश्वरले अब्राहमलाई जब आशिष दिइसक्नुभयो, दिनुभयो, अनि परमेश्वरले अब्राहमलाई थुप्रो कुराबाट अलग पार्नुभयो प्रिय हो। हेर्नुहोस्, अब्राहमले आफ्नो देश छोडे, पहिलो कुरा। दोस्रो कुरा, उनी आफ्नो कुटुम्बबाट उनी अलग हुनु पर्यो। तेस्रो कुरा, उनी आफ्नो घरबाट अलग हुनु पर्यो। चौथो कुरा, उनी लुतबाट, के हारान उसको बाबु थिए, त्यहाँनिर हारानमा नै उसको तेरह कि हारान कन्फ्युज भयो, आफै सच्याउनुहोस् ल, हेरिराख्दा लामो हुन्छ। उसको बाउको मृत्यु भयो त्यहाँनिर हारानमा, यस हजुर हारान नै हो कि। यस प्रकारले गर्दा त्यहाँनिर उसको बाबुबाट अलग हुनु पर्यो, चौथो कुरा। पाँचौँ यसरी सेपरेसन उसको जीवनमा आयो। उनी लुतबाट, उसको अति प्रिय भतिजो, उसको लागि ठुलो सहायता कारण पनि बनेको थियो। बुढेसकालमा उसको कुनै पनि सन्तान थिएन, तर लुत नै उसको बुढेसकालको सहारा बनेको थियो। उसको बुढेसकालको सहाराबाट ऊ अलग हुनु पर्यो, पाँचौँ कुरा। छैटौँ कुरा, छैटौँ यसरी त्यसपछि गएर त्यहाँनिर उसको चाहिँ इस्माइलबाट, उसको छोरा थियो, उसले आफूले जन्माएको छोरा थियो, इस्माइलबाट अलग हुनु पर्यो। अनि हागारबाट अलग हुनु पर्यो। कति नम्बर पुग्यो? सातौँ। यसरी हागारबाट अलग हुनु पर्यो। इस्माइल र हागारलाई उसले सधैँको लागि आफ्नो घरबाट बिदा गरेर पठाइदिन्छन्, जो चाहिँ उसको उपपत्नी थिइन्। अन्तमा उसको आफ्नो पत्नी साराबाट उनी अलग हुनु पर्यो। उसले आफ्नो प्राणप्रिय पत्नीलाई पनि यसरी गुमाउनु पर्यो। एकपछि अर्को सेपरेसन, एकपछि अर्को अलग भइ प्रिय हो। यस प्रकारले परमेश्वरले आशिष दिनुभन्दा अगाडि थुप्रो सेपरेसन हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ। यस कारणले यति घडी पनि परमेश्वरले भनिरहनु भएको छ, छोरा तिम्रो जीवनमा यो कुरा छ, तिमी यो कुराबाट अलग हुनुपर्छ। तिम्रो जीवनमा यो आदत छ, यो आदतबाट तिमी चाहिँ अलग हुनुपर्छ। परमेश्वर तपाईँसँग बात गरिरहनु भएको छ कि तपाईँ त्यो कुराबाट अलग हुन चाहनुहुन्छ? त्यो कुरालाई छोड्न तपाईँ तयारी हुनुहुन्छ प्रिय हो? कतिवटा हाम्रो पुराना नेचरहरू, ओल्ड नेचरहरू, हाम्रो मानवीय त्यो आदमिक स्वभावहरू पनि हुन सक्छन् कि त्यो आदमिक स्वभावहरूबाट, तपाईँका रिसहरूबाट, तपाईँको घमण्डबाट, तपाईँको डाहाबाट, तपाईँको अरूलाई अर्काको कुरा काट्ने बानीबाट, यी कुराहरूलाई हामी सामान्य रूपमा लिन्छौँ, तर यी जघन्य अपराधहरू हुन्। तपाईँ मेरो जघन्य अपराधहरू यसबाट निम्ति राखेका हुन्छन्। परमेश्वरको दृष्टिमा यी घिनलाग्दा पापहरू हुन्। के तपाईँ र म यस्ता कुराहरूबाट अलग हुन चाहन्छौँ प्रिय हो? कि कतिवटा अभिलाषाहरू होलान् कि यस्ता कुराबाट हामी अलग हुन चाहन्छौँ? अलग हुन चाहन्नौँ भने प्रिय परमेश्वरले तपाईँ र मलाई आशिष दिन सक्नुहुन्न। यस प्रकारका ह्युमन एफेक्सनहरू, मानवीय यस्ता प्रकारका स्नेहहरू, ती जोडिएको उसको सम्बन्ध उसको परिवारसँग, देशसँग, उसको आफ्नो आफन्तहरूसँग जोडिएको थियो। सायद अब्राहमले उसको परिवारलाई, आफन्तलाई, आफ्नो देशलाई आफूलाई भन्दा बेसी माया गर्थ्यो होला। होला नै प्रभुले अब्राहमलाई भन्नु, तिमी त्यहाँबाट निस्किहाल्नु। अनि उनी के गरे? पहिलो कुरा यसरी उनको जीवनमा सेपरेसन ल्याउन चाहनुभयो। यस कारणले गर्दा आशिष आउनुभन्दा अगाडि परमेश्वरले के चाहनुहुन्छ? तपाईँ र म अलग भएको चाहनुहुन्छ प्रिय। यसैले गर्दा नै प्रभुले हामीलाई प्रतिज्ञा पनि दिनुभएको भनेर दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा लेखेको छ। पढ्नुहोस् त। परमेश्वरले हामीलाई यी प्रतिज्ञाहरू दिनुभयो। यसले गर्दाखेरि चाहिँ हामी यस प्रकारका अशुद्धताबाट, शरीर र आत्माको मैलाबाट आफूलाई शुद्ध पारौँ भनिकन उहाँले हामीलाई यी प्रतिज्ञाहरू दिनुभएको छ भनेर भनिएको छ। पढ्नुहोस् 7 अध्यायको 1 पद।
यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले
हजुर, परमेश्वरले हामीले प्रतिज्ञा दिनुभयो, मण्डलिक प्रतिज्ञा दिनुभयो, व्यक्तिगत प्रतिज्ञा दिनुभयो। अब हामीले यी प्रतिज्ञाहरू पाएका हुनाले
हामीले शरीर र आत्माका सबै मैलाबाट
शरीरका मैलाहरूबाट र आत्माका सबै मैलाहरूबाट
आफैलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ।
आफैलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ। हेर्नुहोस् त, यस कारणले गर्दा यस्ता अशुद्धताहरूबाट अलग भएको एउटा डरसहित पवित्र जीवन जिएको चाहनु हुँदो रहेछ। यसले गर्दा प्रभुले हामीलाई प्रतिज्ञा दिनुभएको छ। यी प्रतिज्ञाहरू पाएका हुनाले सबै शरीर र आत्माका मैलाबाट आफैलाई अशुद्धताबाट यसरी अलग पारौँ र परमेश्वरको डरमा पवित्रतालाई सिद्ध पारौँ। यस कारणले गर्दा एउटा पवित्रताको जीवन जिएको प्रभुले चाहनुहुन्छ क्या। जति हामी पवित्र जीवन जिउँछौँ, जति हामी अलग भएको जीवन जिउँछौँ, त्यति प्रभुले हाम्रो जीवनमा आत्मिक आशिषहरू साथसाथमा उहाँले भौतिक आशिषहरू पनि दिनुहुन्छ। हगि उहाँले हाम्रो जीवनमा आशिषमाथि आशिष थप्दै जानुहुन्छ प्रिय हो। हगि यस कारणले गर्दा तर हामी अलग भएको जीवन जिएनौँ भने प्रभुले हामीलाई आशिष दिन सक्नुहुन्न। यस कारणले गर्दा हामीले सधैँभरि नै हगि प्रतिज्ञालाई सम्झिँदै हगि अनि हामीले म चाहिँ यस्तो कुराबाट अलग हुनुपर्छ, यो मलाई सुहाउँदैन, म प्रभुको छोरा हो, म प्रभुको छोरी हो, मलाई यो कुरा सुहाउँदैन, यो खानेकुरा सुहाउँदैन, यो लाउने कुरा सुहाउँदैन, मेरो यस्तो स्वभाव मलाई सुहाउँदैन, यस्तो ठाउँमा मलाई जानु सुहाउँदैन, यस्तो विचार मेरो मनमा सुहाउँदैन, यस्तो कुरा मैले हृदयमा राख्न मलाई सुहाउँदैन भनिकन हामी चाहिँ क्रमशः त्यस्ता कुराबाट हामीलाई निकाल्नुपर्छ, अलग पार्नुपर्छ र प्रभुले हामीलाई आशिष दिन सक्नुहुन्छ। यस्तै प्रकारले धेरैवटा कुराहरू छन्। त्यसपछि प्रभुले उसलाई त्यहाँबाट निस्के भन्नुभयो, उनी त्यहाँबाट अलग भएको जीवन जिउनु पर्यो। त्यसपछि उनी त्यहाँबाट निस्के, कसरी निस्के? विश्वाससित निस्के। अब म सरसर्ती कुरालाई गरेर अन्त गर्छु। कि दोस्रो कुरा ऊ चाहिँ यसरी उसले प्रतिज्ञामाथि र प्रतिज्ञा पुरा गर्ने परमेश्वरमाथि यसरी विश्वास गरे। उसको जीवनमा, उसको हृदयमा प्रतिज्ञा गर्ने परमेश्वरमाथि विश्वास नभएको भएदेखि उनले त्यो आफ्नो देशलाई, कुटुम्बलाई छोड्न सक्ने थिएनन्। है यस कारण दोस्रो कुरा हामी हाम्रो हृदयमा परमेश्वरप्रति र उहाँको वचनप्रति पुरा विश्वास राख्नुपर्छ। विश्वास गरे, त्यसपछि उनले के गरे? आज्ञा पालन गरे। उनी त्यहाँबाट निस्के। यसको अर्थ उनी ओबिडियन्ट बने। यसको अर्थ हामीले आज्ञाकारी बन्नुपर्छ, परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। तेस्रो कुरा उनले परमेश्वरको, हाम्रै पाठमा 28 अध्यायमा हेऱ्यो भने परमेश्वरको आवाजलाई ध्यानपूर्वक सुनेर होसियार साथ त्यसलाई पालन गर्नका लागि तयार भयो भनेको कुरा गर्छ। परमेश्वरको आवाजलाई उसले सुनेको कुरा गर्छ। यस्तै प्रकार त्यहाँबाट उनी निस्केर गइसकेपछि, विश्वाससित निस्केर गइसकेपछि उनले यस्तो प्रकारको जीवन जिए। त्यहाँनिर उनले एउटा वेदीको जीवन उनले दिए। जहाँ जान्थे उनले त्यहाँ वेदी बनाए, जहाँ जान्थे उनले वेदी बनाए। वेदीले समर्पणलाई देखाउँदछ, वेदीले क्रुसलाई देखाउँदछ, क्रुसले मृत्युलाई देखाउँदछ, क्रुसले दुःखलाई देखाउँदछ, क्रुसले पीडालाई, लाञ्छनालाई, निन्दालाई, मृत्युलाई, क्रुसले चाहिँ दुखाइलाई, दुःखलाई, सबै प्रकारको कुराहरूलाई चाहिँ यसरी देखाउँदछ।
उनले वेदीको जीवन जिए। अनि त्यहाँबाट उसको आफ्नो घर, पक्की घर थियो होला, यसरी त्यहाँ हारानमा छँदा, मेसोपोटामियामा छँदा अब उनी पालको जीवन व्यतीत गर्नु पर्यो। यहाँबाट त्यहाँ सार्थे, त्यहाँबाट त्यहाँ सार्थे, एउटा यात्री र परदेशी जस्तो भएर उनले जिए। यो धारणा राखेर हामीले जिउनुपर्छ कि यो संसार मेरो सधैँभरि रहिरहने सहर छैन, यो एक दिन मैले छोडेर जानुपर्छ, माथिको सहरको खोज गर्नुपर्छ मैले भनेर अब्राहमले जस्तै यसरी हामीले जिउनुपर्छ। उसको प्रार्थनाको जीवन थियो, उनले परमेश्वरलाई पुकारेको कुरा गर्छ त्यहाँनिर। कारण हामीले पनि एउटा प्रार्थनाको जीवन, भक्तिको जीवन, भयको जीवन, पवित्रताको जीवन, डरको जीवन, उसले पाहुनाइको जीवन जिएको छ, उसको उपासनाको जीवन थियो र थुप्रो कुराहरू थियो। अनि यस प्रकारले यी सबै कुराहरू गर्दै गए, गर्दै गए, गर्दै गए। अनि परमेश्वरले अब्राहमलाई जो दिन्छु भनेको आशिष दिनुभएको भएन, दिनुभएका। यस कारणले गर्दा परमेश्वरले हामीलाई यस वर्ष पनि यो आशिषको प्रतिज्ञा दिनुभएको छ। त हामीले पनि यसरी नै अब्राहमको कदमा टेकेर, पाइलामा टेकेर जब हामी हिँड्छौँ, तब हामी आशिषित बन्न सक्छौँ, है कि? अनि आशिषको पछाडि, आशिष आउनुभन्दा अगाडि थुप्रै कुरा हामीले सामना गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रो मनलाई तयार गर्नुपर्छ प्रिय, है कि? हाम्रो व्यक्तिगत जीवनमा आउला, पारिवारिक जीवनमा आउला, माण्डलिक जीवनमा आउला, कष्ट आउला, खेदो आउला, भनाइ आउला, निन्दा आउला, रोग बिमार आउलान्, अनेकौँ प्रकारका प्रहारहरू आउलान्। शैतानले हामीलाई हल्लाउन चाहन्छ, किनभने फल लागेको छ क्या। हामी नहल्लिकन स्थिर भएर अझै बलियोसँग पक्रेर, प्रभुलाई अझै मजबुतसँग पक्रेर हामी यसरी रहनुपर्छ। यस कारणले गर्दा हामीले जे पाएका छौँ त्यसलाई बलियोसँग पक्रेर राख्छौँ। दुईटा पद पढेर हामी आजको सेवालाई अन्त गर्छौँ। प्रकाशको किताब 2 अध्याय, प्रकाशको किताब 3 अध्यायको 11 पद सबैजना मिलेर पढौँ। प्रकाश 3 अध्यायको 11 पद, आउनुहोस्। प्रकाश 3 अध्यायको 11 पद, हेर म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रेर राख र तिम्रो मुकुट कसैले खोसेर लैजान नपाओस्। प्रिय हो, शैतानले हाम्रो मुकुटलाई खोस्न चाहन्छ, तर जति खोस्ने कुराहरू आउँछन् त्यति मजबुतसँग पक्रेर राख्नुपर्छ हामीले, है कि? आउनुहोस्, यहाँ 28 अध्यायको 28 अध्याय व्यवस्था 4 पद हाम्रो मण्डलीको प्रतिज्ञा पढ्छौँ र हामी यहीँनिर आजको वचनको सेवकाईलाई राख्छौँ। 28 अध्यायको 4 पद, व्यवस्था 28 अध्यायको 4 पद, तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रा पशुहरूको फल, तिम्रो गाईबस्तुको वृद्धि र तिम्रा भेडाबाख्राहरूको बगाल आशिषित हुनेछन्। प्रभुले हामीलाई यो कुराहरू बुझ्नको लागि यो वचनमा आशिष दिनुभएको हुनुहुन्छ। सबैलाई फेरि पनि प्रेम से जय मसीह।